क्लास हुन्छ कि नै?
हाम्रो मेन्टर पनि आइसक्नु भएको छ। अब हामी एक मिनट जति वेट गर्छौँ अनि स्टार्ट हुन्छ है त।
हस् हस्।
Everyone. Good evening everyone. आज चाहिँ हाम्रो क्लासको लास्ट डेमा छौँ र आज हामीले के के गर्छौँ भन्ने कुरा पनि हिजो गरिसकेको छौँ होइन। हिजो चाहिँ तपाईँहरूको लागि केही असाइनमेन्ट छोडेको थिएँ मैले, गर्नुभएको छ? के छ असाइनमेन्ट मैले हिजो गर्न भनेको एकचोटि प्र्याक्टिस गर्नुभयो? के छ, आयो गर्न आयो आएन?
गरिब सर।
सबैजनाले गर्नुभयो? सबैजनाले गर्नुभयो हो? सबैलाई आयो कि एक दुईजनालाई मात्रै आयो कि कस्तो हो? सबैलाई आएको भए त एकदम राम्रो हो। केही क्वेसनहरू छ हिजो त्यसमा मलाई यो आएन भन्ने? सबैजनाले गर्नुभयो? कसैको पनि केही पनि क्वेसन छैन हिजोकोमा? I hope आइकनहरू कसरी लिएर आउने ल यो चाहिँ आजमा हामीले यहाँनिर डिस्कस गर्छौँ। म फर्स्ट अफ अल केही वेबसाइटहरू तपाईँहरूको लागि सेयर गर्छु है त। केही वेबसाइटहरू छन् हामी एज अ ग्राफिक डिजाइनर हामीलाई चाहिने वेबसाइटहरू। एउटा पिन्ट्रेस्ट त हामीलाई थाहा छँदैछ है। पिन्ट्रेस्टमा हामीले रेफरेन्सहरूले हेर्नको लागि, अरूले गरेको काम कस्तो गरेछ भनेर हेर्नको लागि पिन्ट्रेस्ट हेर्छौँ है। अर्को एउटा छ आइकन 8 भनेर एउटा वेबसाइट छ। यसमा चाहिँ हामीले थुप्रै आइकनहरू पाउँछौँ है त। यहाँनिर सर्च गऱ्यो, जस्तो कि यसमा गएर मलाई आइकन इलस्ट्रेसन फोटोहरू पनि छ। यहाँ गएर चाहिँ हामीले के गर्छौँ त, जस्तो कि मलाई होमको आइकन चाहिएको छ भने मैले यहाँनिर होम भनेर सर्च गर्छु अनि यो आइकनहरू चाहिँ यहाँनिर हामीले पाउँछौँ है। एउटा चाहिँ आइकन 8 छ, अर्को फ्ल्याट आइकन भन्ने छ। फ्ल्याट आइकन र आइकन 8 यो दुईवटा धेरै वेबसाइटहरू छ, त्यो मध्ये चाहिँ अब मैले रेकमेन्ड गरेको चाहिँ यो दुईवटा वेबसाइट चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। फ्ल्याट आइकन र आइकन 8। अनि यहाँबाट डाउनलोड गरेर हामीले आइकनहरू हाम्रो डिजाइनमा ग्राफिक गर्ने बेला पनि, युआई गर्ने बेला पनि यहाँबाट हामीले युज गर्न सक्छौँ। त्यसपछि अर्को एउटा वेबसाइट छ unsplash.com भनेर, unsplash.com यो एउटा अर्को वेबसाइट छ। यसमा चाहिँ एकदम हाई क्वालिटीको इमेजहरू र फुटेजहरू, एकदमै हाई क्वालिटीको इमेजहरूको लागि चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ है। सबै केही पेड केही फ्रीमा दिएको हुन्छ। अब यो वेबसाइटहरूले हामीलाई जति फ्रीमा दिएको छ त्यो पनि हाम्रो लागि इनफ छ है। के अर्को छ यो unsplash.com भनेर। अनि त्यसपछि अर्को एउटा वेबसाइट छ remove.bg। Okay, remove.bg ले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्छ। यहाँनिर तपाईँले इमेज अपलोड गर्नुभयो भने यसले अटोमेटिक ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ। क्यानभाको प्रो भर्जन छैन भने है, क्यानभाको प्रो भर्जन नहुनेहरूको लागि यसबाट जे एआईले एकैमा क्लिकमा ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ। यहाँनिर अपलोड गर्नुभयो भने लगइन चाहिँ गर्नु होला, लगइन गर्नु भएन भने लो क्वालिटीमा दिन्छ, लगइन गर्नुभएको छ भने चाहिँ राम्रो क्वालिटीमा दिन्छ। यस्तै अरू थुप्रै वेबसाइटहरू छ। अहिले चाहिँ मलाई याद आइरहेको एउटा फ्री पिक, फ्री पिकलाई त अहिले रिब्रान्डिङ गरेको छ के अरे, अर्कै नाम राखेको छ यसको त, magnific.com भनेर बनाएको छ।
एक महिना अगाडि चाहिँ यसलाई हामीले फ्री पिक भन्थ्यो। अनि यहाँनिर चाहिँ हामीले स्टक इमेजहरू पाउँथ्यौँ क्या, थुप्रै स्टक इमेजहरू पाउँथ्यौँ। अहिले पनि यहाँनिर स्टकमा गयो भने, यहाँनिर गयो भने थुप्रै इमेज फोटोहरू चाहिँ यहाँनिर पाउँछ हामीले। स्टकमा गएर सर्च गऱ्यो भने थुप्रै इमेजहरू पाउँछौँ। तर अहिले यो म्याग्निफिक भनेको इमेज स्टक इमेजहरू मात्रै नभएर ओभरअल यहाँनिर इमेज जेनेरेसन, भिडियो जेनेरेसन सबैको काम चाहिँ यो एकै ठाउँमा यहाँ हुने भयो। त्यो बाहेक त अब अरू हामीले युज गर्ने त जेमिनाई भइहाल्यो, च्याट जिपिटी त इमेज जेनेरेसनको लागि हामीले हेल्प लिन सक्छौँ है। तिनीहरूको पनि एकदम क्रिएटिभ डिजाइनहरू हामीले बनाउन सक्छौँ एआईबाट इमेज जेनेरेट गरेर। यो चाहिँ केही वेबसाइटहरू याद राख्नुपर्ने, एज अ ग्राफिक डिजाइनर चाहिँ हामीले याद राख्नुपर्ने वेबसाइटहरू छ। ओके, हिजो हामीले केही डिजाइनहरू बनायौँ जस्तो मलाई लागिरहेछ। अब ओके, हिजो बनाएको, मैले बनाएको कहाँ चाहिँ गयो है, फेसबुकको बनाएको त्यो मैले सेभ गरेन छु कि के अरे। ओके, आज चाहिँ हामीले केही बटनहरू बनाउन सिक्छौँ। सबैभन्दा सुरुमा यो बटनहरू बनाउन सिकिहालौँ है त। हिजो मैले भनेको थिएँ यो कलर होभर गर्दाखेरि चाहिँ कलर चेन्ज गर्ने त्यो बनाउन सिक्छौँ भनेको थिएँ है। यहाँनिर यसरी कन्ट्याक्ट मैले यसरी गरेर माउस लगेर यसरी होभर गर्दा होभर गर्ने भन्ने थाहा होला है, ट्याक्क माउस लगेर त्यहाँनिर माथि राख्ने भनेको यो होभर गर्ने भनेको। यहाँनिर यो राख्दाखेरि चाहिँ यसले कलर चेन्ज गरिरहेको छ, यो गर्न मिल्छ भनेको थिएँ। फिग्मामा आज चाहिँ हामी एउटा यो गराउन सिक्छौँ। अनि यहाँनिर क्लिक गर्दाखेरि अर्को ठाउँमा जाने अथवा यहाँनिर कुनै बटनमा क्लिक गर्दा अर्को ठाउँमा जाने, यो बनाउन सिक्छौँ है त। ओके, मैले यहाँनिर एउटा फ्रेम लिन्छु। एफ क्लिक गरेर मैले एउटा फ्रेम के को लिउँ, आइफोन 17 को मैले एउटा फ्रेम लिएँ। अनि यसको मैले ब्याकग्राउन्ड कुनै ब्याकग्राउन्ड सेट गर्छु। ब्याकग्राउन्ड कलर ग्रेडियन्ट कसरी बनाउने भन्नुभएको थियो, ब्याकग्राउन्ड कलर भन्ने बित्तिकै याद आयो। ओके, यहाँनिर हामीले यसको फिलमा गयौँ भने चाहिँ मैले हिजो भनेको थिएँ फिल भनेको हाम्रो एउटा कलर मात्रै होइन, यसमा हामीले इमेज पनि एड गर्नु मिल्छ, ग्रेडियन्ट पनि एड गर्न मिल्छ, भिडियो टाइलहरू पनि एड गर्न मिल्छ भनेको थिएँ। यो चाहिँ यसमा चाहिँ हाम्रो यो कलर एड गर्ने अप्सन आएको छ। अनि यो कलरको छेउमा हटाइदिएँ। फिलमा चाहिँ मैले अहिले एउटा ग्रेडियन्ट ट्राई गरौँ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। एउटा रेडियल ग्रेडियन्ट बनाऊँ। यसको कलर चाहिँ एकदमै लाइट ब्लू राखौँ। अनि यसको कलर चाहिँ यसको पनि ब्लू नै राखौँ न, तर अलिकति डार्क राखौँ है। ओके, यस्तो खालको चाहिँ मैले एउटा राखेँ। एकदम धेरै हार्स भयो जस्तो छ है यसको। ओके, यो भयो। यसको ओपेसिटी पनि अलिक कम राखौँ है। चाहिँ ब्राइट राखौँ जस्तो लागिरहेछ मलाई। यसमा चाहिँ मैले धेरै टाइम खर्चेन है त, यसलाई जति राम्रो बनाउँछु भन्न थाल्यो त्यति टाइम लाग्छ। मैले बेसिक केही बटनहरू बनाएँ अनि यसको कर्नरहरू राउन्डिङ गर्छु। यहाँनिर हाम्रो लगइन टेक्स्ट होला, केही होला, हामीले केही बनाउँछौँ होला होइन। यहाँनिर केही टेक्स्टहरू लेखेर हामीले लगइन लेखेर हामीले यो केही बनाउँछौँ होला। यहाँनिर युजर नेम राख्छौँ होला, पासवर्ड राख्छौँ होला, यो हाम्रो लगइन बटन हुन्छ होला। अब यो जुन चाहिँ हामीले यस्तो खालको यो बनाउनु पर्ने छ बटन, यो होभर गर्दा यस्तो गराउनु पर्ने छ, यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, कम्पोनेन्ट बनाउनु पर्छ। यो कम्पोनेन्ट बनाउनलाई यसलाई के गर्नु पर्यो त, पहिलो कुरो हामीले यो फ्रेमभन्दा बाहिर लिएर गर्छौँ है। यसलाई फ्रेमबाट बाहिर लिएर आउनु पर्यो। अनि बाहिर लिएर आइसके पछाडि चाहिँ यहाँनिर हामीले सबैभन्दा माथि यो रेक्टेङ्गल भनेर लेखेको यो चारवटा डायमन्ड सेप चाहिँ हामीले यहाँनिर पाएको छौँ है, क्रिएट कम्पोनेन्ट भनेर। यो डिजाइनमा हामीले अहिले प्रोटोटाइपमा नजाने है, अहिलेसम्म हामी प्रोटोटाइपमा गएको छैनौँ। मैले यो बटनलाई क्लिक गरेँ भने चाहिँ यो के पाइरहेको छौँ त हामीले यहाँनिर क्रिएट कम्पोनेन्ट भनेर यो वाला आइकन देखिरहेको छौँ। अब यसमा क्लिक गरेँ भने चाहिँ यो के बन्यो त, एउटा कम्पोनेन्ट बन्यो है। मैले फेरि एउटा देखाउँछु। मैले अहिले क्लिक गरेँ भने यहाँनिर केही पनि लेखेको देखिरहेको छैन होइन। यहाँनिर यो लेयर प्यानलमा हेऱ्यो भने पनि रेक्टेङ्गल 1 भनेर यसको नाम राखेको छ, यो फ्रेमभन्दा बाहिर छ है। ओके, अब यसलाई मैले क्लिक गरेर यो आइकनमा क्लिक गरेँ अथवा कन्ट्रोल अल्ट के क्लिक गरेँ भने चाहिँ यो के भयो त, कम्पोनेन्ट बन्यो है। भन्नुको मतलब चाहिँ यो एउटा प्यारेन्ट जस्तो बन्यो। अब यो प्यारेन्ट जस्तो बन्यो, अब यसलाई मैले क्लिक गर्छु भने ठ्याक्कै यो ठाउँमा जुन जहाँनिर मलाई कम्पोनेन्ट बनाउने अप्सन आएको थियो त्यहाँनिर चाहिँ यसको के अप्सन आइरहेको छ, एड भेरिएन्ट भनेर अप्सन आएको छ। भन्नुको मतलब के हो त, यो चाहिँ हामीले यो दुईवटा देखिरहेको छौँ होइन, यहाँनिर यो दुईवटा देखिरहेको छौँ। अब यसलाई हामीले डिजाइनमा लगेर राख्यौँ भने चाहिँ एउटा मात्रै देखिन्छ। यहाँनिर अहिले हामीले रेक्टेङ्गल दुईवटा राखेको बनेको देखिन्छ, तर यसलाई चाहिँ हामीले यहाँनिर लगेर हाम्रो डिजाइनमा राख्ने बेला चाहिँ यो एउटा मात्रै देखिन्छ। अब यो एउटा मात्रै देखिन्छ। अब एउटा मात्रै देखेको बेला यसलाई माथिल्लोलाई क्लिक गर्यो भने, ड्र्याग गर्यो भने अथवा होभर गर्यो भने चाहिँ सेकेन्ड अप्सन खुल्ने हामीले बनाउन मिल्छ। त्यो कसरी बनाउने भनेर पनि हामी हेर्छौँ। ओके, अब यो फर्स्टवाला यो भयो। हामीलाई के गर्नु पर्ने छ त, हाम्रो डिजाइनमा यो फर्स्टवाला यो प्यारेन्टवाला मात्रै देखिन्छ। अब यो प्यारेन्टलाई क्लिक गर्दाखेरि, होभर गर्दा, ड्र्याग गर्दा चाहिँ यो सेकेन्ड अप्सन हामीले देखिने बनाउन मिल्छ है। अब हामीले सेकेन्ड अप्सनको जुन हाम्रो यो चाइल्ड छ, यसको जुन यो प्यारेन्ट भयो अनि यो यसको चाइल्ड छ, यो चाइल्ड कम्पोनेन्टको चाहिँ हामीले के गर्छौँ त, कलर चेन्ज गरिदिन्छौँ। मैले सपोज रेड गराइदिएँ। अब हाम्रो काम के हो त, हामीले यसलाई लगेर अब डिजाइनमा राख्यो भने यसलाई क्लिक गर्दा होस्, यसलाई होभर गर्दा चाहिँ यो देखिने बनाउन मिल्छ। यो देखिने बनाउनलाई के गर्छौँ त, हामी यो डिजाइनबाट हामी अब जान्छौँ बल्ल कहाँ त, प्रोटोटाइपमा जान्छौँ है। अब हामी प्रोटोटाइपमा गएर यसलाई क्लिक गऱ्यो भने चाहिँ एउटा यो प्लसवाला डट बनेर आएको छ। यसबाट हामीलाई यो तार निस्केर आउँछ है, यस्तो यो लाइन निस्केर आउँछ। यसरी क्लिक गरेर ड्र्याग गऱ्यो भने यो लाइन निस्केर आउँछ। यसलाई कहाँ लगेर कनेक्ट गर्ने त, यो तल्लो बटनमा लगेर कनेक्ट गर्ने। अब यो तल्लो बटनमा लगेर कनेक्ट गरेपछि हामीलाई यहाँनिर एउटा यस्तो अप्सन आउँछ, यो ट्रिगर भनेर दिएको छ है। यो ट्रिगर भनेको चाहिँ के गर्दा चाहिँ यसलाई के गर्यो भने चाहिँ यो तल्लो बन्ने भनेको छ। यहाँनिर ट्यापमा छ, अब ड्र्याग गर्दा हुने गराए पनि भयो, प्रेस गर्दा हुँदा गराए पनि भयो, माउसले इन्टर गर्दा भयो भने के गर्दा चाहिँ यो तल्लो देखिने भन्दाखेरि हामीले यहाँनिर यो वाइल होभर है, होभर गर्दाखेरि चाहिँ हामीले के गर्ने त, तल्लो बटन बन्ने भनेर चाहिँ हामीले ट्रिगर सेन्ड हुने, चेन्ज हुने हो कि ब्याक भएर जाने हो कि स्क्रोल भएर जाने हो, हामीलाई चाहिँ चेन्ज हुने गराउनु छ है, चेन्ज हुने गराउनु छ। अहिलेलाई हामीले यो एनिमेसनहरू चाहिँ केही पनि राखेनौँ। ओके, यति भइसकेपछि हाम्रो बटन रेडी भयो। हामीलाई यसमा अब लगइन भनेर केही लेख्नु छ, त्यो पनि हामीले यसमा अलरेडी लेखिसकेका हुन्छ है। अहिले मैले यसमा केही पनि लेखेको छैन। अब फेरि यो बनायो भन्दैमा यो हामीले लगेर सिधै यहाँनिर राख्ने चाहिँ होइन है, यसलाई हामीले सिधै यहाँनिर राख्ने होइन, यो चाहिँ हाम्रो यो बाहिरपट्टि नै रहन्छ। अब यसलाई चाहिँ हामीले कहाँ गएर खोज्छौँ त भन्दाखेरि यो फाइल भनेर लेखेको छ नि, यसको छेउमा चाहिँ यो एसेट्स भनेर लेखेको आउँछ। अब यो एसेटमा गयो भने चाहिँ यहाँनिर केही कम्पोनेन्टहरू आउँछ, केही यो कम्पोनेन्टहरू छ। यसमा चाहिँ सबैभन्दा माथि यहाँनिर क्रिएटेड इन this file भनेर आउँछ। यो फाइलमा हामीले जति पनि यस्तो खालको कम्पोनेन्टहरू, यो एउटा कम्पोनेन्ट बनाएको छौँ, जे जति हामीले यहाँनिर कम्पोनेन्ट बनाउँछौँ त्यो चाहिँ यहाँनिर आउँछ। यो रेक्टेङ्गल 1 भनेर हामीले बनाएको कम्पोनेन्ट चाहिँ यहाँनिर आउँछ। अनि यहाँबाट चाहिँ हामीले ड्र्याग गरेर ल्याएर चाहिँ यसलाई सबैभन्दा तल यहाँनिर लिएर राख्छौँ है। ओके, यसलाई चाहिँ अब हामीले यहाँनिर लिएर राखिसके पछाडि चाहिँ हाम्रो काम सिद्धियो। अब यसलाई चाहिँ हामीले यो माथि यो प्ले बटनमा हेऱ्यौँ अथवा हामीले प्रिभ्यूमा हामीले यसरी लिएर हेऱ्यौँ भने चाहिँ ओके, यसलाई चाहिँ यहाँनिर लिएर हामीले होभर गऱ्यो भने चाहिँ यो कलर चेन्ज हुने भयो है। ओके, यहाँसम्म हामीले बुझ्यौँ, सबैजनाले बुझ्नुभयो? यहाँसम्म सबैजनाले बुझ्नुभयो है? ओके, I hope सबैजनाले बुझ्नुभयो यो।
मेरोमा त सर, मेरो त डिजाइन प्रोटोटाइप भन्नै छैन।
हजुर भन्नु। डिजाइन प्रोटोटाइप नै छैन?
सर एकचोटि फेरि गरिदिनु न, यो त्यो कलर आइरहेको थियो नि त्यो वाला।
ओके, यो कलर चेन्ज गर्ने यो बुझ्नु भएन है। ओके, यो म सुरुदेखि गर्छु है, म फेरि सुरुदेखि नै गरेँ है।
हजुर।
ओके, हामीले सुरुमा हाम्रो डिजाइन गर्नेसम्म त जाने भयो, हामीले यो प्रोटोटाइपमा नगइकन यो हिजोको कुराहरूमा त हामी सबै क्लियर छौँ है।
हजुर।
ओके, स्योर हो नि हिजोको कुरामा हामी सबैजना क्लियर छौँ? ओके, हामीले यो डिजाइन बनाउँछौँ, हामीले केही इमेजिनरी डिजाइनहरू बनाइरहेको छौँ, केही बनाऊँ भनेर। यो जस्तो एउटा फेसबुक अथवा कुनै मोबाइल एप्लिकेसनको डमी लगइन पेज जस्तो केही हामीले बनाउने कोसिस गरिरहेको छौँ। अब यो के बनिरहेको छ भन्ने मलाई पनि थाहा छैन। ओके, यस्तो केही हामीले ओके, म यस्तो केही बनाइरहेको छु। अनि यहाँनिर हाम्रो के हुन्छ त, यो रेक्टेङ्गल भयो। यो बटनलाई चाहिँ हामीले क्लिक गर्यो भने अथवा यहाँनिर हामीले केही लेखेको होला, युजर नेम पासवर्ड होला हाम्रो डिजाइनमा, अनि यसको तलतिर युजर नेम र पासवर्ड भयो। अनि यहाँनिर अर्को बटन क्लिक गरिसकेपछि हामीले के गर्नुपर्ने होला त, लगइन भनेर बटन होला होइन। ओके, म पहिले चाहिँ यहाँबाट क्लिक गरेर अर्को पेजमा जाने बनाउन सिक्छु, अनि त्यसपछि यो बटनमा म फेरि आउँछु है। ओके, यसको चाहिँ मैले अहिले कलर रेड राखिदिएँ। त्यो मैले यो फ्रेमलाई डुप्लिकेट गरेँ। यो कलर चेन्ज गर्नेमा म आउँछु है। अहिले चाहिँ हामीले क्लिक गऱ्यो भने अर्को फ्रेममा कसरी जाने भनेर सिकौँ है त। ओके, यहाँनिर यो भइसकेपछि यहाँनिर हाम्रो अरू केही छ होला। यस्तो केही छ होला हाम्रो अर्को पेजमा, अनि हाम्रो फेरि अर्को पेजमा अरू केही छ होला होइन। यो छ होला। अनि यहाँनिर पनि मैले यो रेक्टेङ्गल लिएँ, अनि यहाँनिर पनि यो लिएँ है त। अनि अर्को कुरा हामीले जति पनि फ्रेम गराउँछ यसलाई चाहिँ साइड बाई साइड अलाइन गरेर राख्ने है। मैले यसको छेउमा यो राखेको छु, यसको छेउमा यो राखेको छौँ। हामीले पचासौँ सयौँवटा यस्तो फ्रेम बनाए पनि सबैको नाम राख्ने। पहिलो कुरो त सबैको नाम राख्ने है। अब हामीले यतिका गर्यो, अब एउटा कति धेरै एलिमेन्टहरू हुन्छ एउटैमा, अनि यहाँनिर हामीले सर्च गर्न गाह्रो हुन्छ, त्यो भएर यहाँनिर सबैको नाम राख्ने। यो होम पेज हो भने होम पेज भयो, अनि यहाँनिर यो अरू कुनै लगइन हो भने चाहिँ लगइन, जे जति यसको नामहरू छ सबैको नाम राख्ने। ओके, अहिले चाहिँ मैले यो धेरै दुःख गर्न लागेन, जस्ट के बनाइरहेको छौँ भनेपछि ओके, मैले चाहिँ के बनाइरहेको छु भने यो बटनमा क्लिक गरेँ भने यहाँ जाने, यहाँ क्लिक गरेँ भने यहाँ जाने, यो पेजमा जाने, अनि यो पेजमा क्लिक गरेँ भने यो पेजमा जाने बनाउन आँटेको छु है। अब यो एकै ठाउँबाट मात्रै जानुपर्छ भन्ने पनि छैन, थुप्रै बटनहरू हामीले एकैचोटि एड गर्न पनि मिल्छ है। ओके, यति हाम्रो सपोज डिजाइन बनाएर भ्याइसक्यो, यो होम पेज बनायो, जे जति पनि हामीले कम्प्लिट मोबाइल एप अथवा वेबसाइटको जति पनि पेजहरू थियो त्यो बनाएर हामीले रेडी बनाइसक्यो होइन। हाम्रो डिजाइन कम्प्लिट भइसक्यो। हाम्रो यो डिजाइनको काम कम्प्लिट भइसकेपछि चाहिँ हामी बल्ल के आउँछौँ भने, कहाँनिर आउँछौँ भनेपछि चाहिँ प्रोटोटाइपमा आउँछौँ। यहाँनिर डिजाइनमा बसेर जे जति डिजाइन गर्नु थियो हामीले गरिसक्यौँ। अब डिजाइनको काम भइसक्यो, हामीले वेबसाइटको कम्प्लिट डिजाइन बनाइसक्यौँ। कम्प्लिट डिजाइन बनाइसकेपछि बल्ल हामी कहाँ आउने हो त, यो प्रोटोटाइपमा आउने हो है। अब यो प्रोटोटाइपमा आइसकेपछि मलाई के बनाउनु पर्ने छ त, यहाँ क्लिक गऱ्यो भने यो पेज खुल्ने बनाउनु पर्ने छ, यहाँ क्लिक गऱ्यो भने यो पेज खुल्ने बनाउनु पर्ने छ, अथवा यहाँनिर क्लिक गऱ्यो भने यो पेज खुल्ने बनाउनु पर्ने छ। यसको लागि चाहिँ म के गरेँ त, यहाँनिर यो डिजाइनबाट प्रोटोटाइपमा आएँ है। अब यो प्रोटोटाइपमा आएपछि मलाई फर्स्ट यो प्रोटोटाइप चाहिँ के हुन्छ त, यसमा यहाँनिर यो प्लस लेखेर आएको छ, यसलाई गएर मैले होभर गरेँ भने चाहिँ यहाँनिर हेर्नु त यो प्लस बनेर आउँछ। मैले चाहिँ यसलाई क्लिक गरेर लिएर कहाँ जोडिदिएँ त, यो फ्रेम टूमा लगेर जोडिदिएँ है। यहाँनिर के गरेँ त मैले यसलाई ड्र्याग गरेर लगेर यो लगइन भनेको यो फ्रेममा लगेर जोडिदिएँ। अनि यसलाई चाहिँ मैले यो बटनबाट यहाँ के गर्दाखेरि चाहिँ यसमा जाने बनाउने त, यो होम पेजबाट यहाँनिर यसमा मैले यसबाट लिएर यहाँ तार जोडिदिएँ यसरी। अब मैले यसलाई क्लिक गर्यो भने यहाँ जाने गराउने कि यहाँ लगेर माउस राख्यो भने यता जाने बनाउने कि के गर्दा चाहिँ यसमा जाने बनाउने त भन्दाखेरि मलाई चाहिँ अहिले क्लिक गर्दा जाने बनाउने छ। त्यही भएर म के गर्छु त, ट्याप गर्दाखेरि चाहिँ उता जाने भनेर सेट गरेँ। के गर्ने हो, यसलाई चेन्ज हुने गराउने हो कि ब्याक भएर यता जाने गराउने हो, के गर्ने हो त, मैले नेभिगेट गर्ने है। यहाँबाट यता चाहिँ मैले यसलाई नेभिगेट गर्ने हो। अनि डेस्टिनेसन चाहिँ कहाँ हो त, यो लगइन भनेर लेखेको पेजमा चाहिँ यहाँ पुग्ने हो। बस यति गरिसकेपछि यो पुग्यो है। अनि मैले यहाँ क्लिक गरेँ भने चाहिँ कहाँ जाने छ त, ओके यो लगइन पेजमा मैले यो बटनलाई क्लिक गरेँ भने हाम्रो आइफोन 17 3 लेखेको यो फ्रेममा जाने गर्नुहुन्छ। भनेपछि मैले यसलाई लगेर होभर गरेँ भने चाहिँ यहाँनिर यो प्लस साइन बनेर आएको छ। मैले फेरि यसलाई यहाँबाट ड्र्याग गरेर लगेर यो तारलाई लगेर यो के गरिदिएँ, यो तेस्रो थर्ड फ्रेममा लगेर जोडिदिएँ। अनि यो सबै सेटिङहरू सेम नै हुन्छ है। अनि त्यसपछि मलाई यो बटन क्लिक गर्यो भने चाहिँ फेरि कहाँ जाने गराउनु छ त, यता अर्को यो फोर्थ फ्रेममा चाहिँ यहाँनिर गएर चाहिँ कनेक्ट गराउनुहुन्छ है। यसलाई चाहिँ लगेर मैले यहाँनिर कनेक्ट गरेँ, सेटिङ चाहिँ सेम हुन्छ है। ओके, अब चाहिँ मैले यसको प्रिभ्यू हेरेँ भने चाहिँ ओके यहाँनिर देखिन्छ है। यहाँनिर मैले क्लिक गरेँ भने यो फ्रेम आयो है। मैले यहाँनिर कहाँ क्लिक गरेँ त, यसमा क्लिक गरेँ, यो फ्रेम आयो। अब चाहिँ मैले यो फ्रेमको यहाँनिर यो बटनमा क्लिक गरेँ भने चाहिँ ओके अनदर फ्रेम यो आयो। अनि मैले यहाँनिर यो क्लिक गरेँ भने चाहिँ यो के भयो त, लास्टको फ्रेम आयो। यो लास्टकोलाई डिलिट गरेँ, यसले काम गरिरहेको छैन। ओके, यसको चाहिँ यो बटनलाई चाहिँ मैले ओके यसमा क्लिक गरेँ है। अब यसलाई चाहिँ हामीले एउटा मात्रै राख्नुपर्छ भन्ने पनि छैन। ओके, यसलाई चाहिँ हामीले रिभर्स पनि गर्न मिल्छ है, कम्प्लिट रिभर्स पनि गर्न मिल्छ। जस्तो मैले चाहिँ अब यो बटन क्लिक गरेर यसलाई ब्याक पनि ल्याउन पाएँ होइन। यो सेटिङहरू यो बटन छ, यो बटनबाट चाहिँ मैले क्लिक गरेर यसलाई चाहिँ मैले अगाडिपट्टि पनि ल्याउन पाएँ है। यहाँ अगाडि ल्याएर पनि गर्न पाएँ, यसलाई ब्याक भएर यहाँ आउने पनि गराउन पाएँ। यसलाई चाहिँ मैले के गर्दै अगाडि आउने गराउँछु त, अनट्यापमा गरौँ के अरे, दुईवटा प्रोटोटाइप भयो, एउटालाई चाहिँ डिलिट गर्नु पर्यो है। एउटै बटनबाट दुई ठाउँ चाहिँ जान मिल्दैन, तर एउटा फ्रेममा चाहिँ दुईटा बटन छुट्टा छुट्टै बटनबाट चाहिँ आउन मिल्छ है। ओके, यसलाई चाहिँ लगेर यहाँनिर जोडिदिएँ। अनि ओके, यसमा चाहिँ कुनै बटन बनाएको छैन कि अरे। ओके, यसबाट चाहिँ मैले अगाडि जाने बनाएँ। अनि ओके, यो बटनबाट पनि मैले यहाँबाट अगाडि जाने अलरेडी छ है। ओके, यो भयो। अब चाहिँ हामीले यहाँनिरबाट पछाडि पनि जान मिल्यो अनि यो बटनहरूबाट जहाँ जहाँ प्रोटोटाइप सेट गरेको छ त्यहाँबाट अगाडि पछाडि गर्न मिल्यो। बुझ्नुभयो यहाँसम्म? बुझे बुझे जस्तो लाग्यो? खैके खैके जस्तो भयो कि अलिअलि बुझ्यो जस्तो भयो?
के त्यो फर्स्टदेखि लास्ट, लास्टदेखि फर्स्ट पनि गर्न मिल्छ?
मिल्छ मिल्छ। त्यो प्रोटोटाइप त तपाईँले जहाँबाट लगेर जता कनेक्ट गर्दा पनि भयो होइन, जसरी कनेक्ट गर्दा पनि भयो। जस्तो कि यो वेबसाइटमा यहाँनिर हामीले के गरेको छौँ त, यहाँनिर एबाउट असमा क्लिक गर्यो भने यहाँनिर कहाँ आउँछ त, यो एबाउट असमा आउँछ है। अनि यहाँनिर यो होम छ है, यहाँनिर तलपट्टि पनि होम भनेर लेखेको छ, यहाँ क्लिक गरे पनि यहाँनिर होममा आएको छ होइन। यहाँबाट हामीले यहाँ क्लिक गरे पनि यो नलेज बेस भनेर लेखेको ठाउँमा आउँछ, यहाँ तलबाट क्लिक गरे पनि यही पेज आउने हो। युजफुल लिङ्क भनेर यहाँबाट क्लिक गर्यो, यहाँबाट ब्याक गरेर यहाँबाट नलेज बेसमा पनि गए पनि भयो। हामी यहाँ कन्ट्याक्ट छौँ अनि यहाँनिर यसरी राखेको छ यो बटनहरू, अनि यहाँनिरबाट पनि हामी फेरि के गर्यौँ त, होममा जान पाउने भयो। अब यो त तपाईँले आफ्नो डिजाइनमा चाहिँ कसरी कहाँ क्लिक गर्दा कहाँ जाने बनाउनुहुन्छ भनेर आफैले सेट गर्ने है। यो बटनहरू सेट गर्न त जान्नुभयो, कहाँ एक ठाउँमा क्लिक गरेर अर्को ठाउँमा कसरी पुग्ने भन्ने कुरा बुझ्नुभयो है। अझै बुझ्नु भएन? ओके, I hope बुझ्नुभयो है। त्यति गाह्रो छैन। यहाँनिर हेर्दाखेरि चाहिँ के हो के हो जस्तो लाग्छ, तपाईँले प्र्याक्टिस गर्नुभयो भने एकैचोटिमा बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ है त। ओके, यो गऱ्यौँ। अनि अब चाहिँ हामीले के गर्छौँ त, यो कलर चेन्ज गर्ने बनाउन सिक्छौँ है त। ओके, यो मैले यही रेक्टेङ्गल यो कलर यो कम्पोनेन्ट बनाउनको लागि चाहिँ हामीले यो फ्रेमभन्दा बाहिर लिएर जानुपर्छ है त। यो रातोवालालाई चाहिँ मैले फ्रेमभन्दा बाहिर लिएर गएँ। सपोज यहाँनिर हामीले युजर नेम पासवर्ड राख्ने बनाएको छौँ, अनि यसबाट यो बटनलाई क्लिक गरेर चाहिँ हामीले के बनाउने हो त, लगइन भनेर बनाउने है। यो बटनमा क्लिक गऱ्यो भने लगइन गर्ने अप्सन चाहिँ हामीसँग आउने बनाउने भने चाहिँ अब फर्स्ट अफ अल हामीले यसलाई त्यो होभर हुने गराउनलाई चाहिँ के गराउनु पर्दो रहेछ त, कम्पोनेन्ट गराउनु पर्दो रहेछ है। यहाँनिर यसलाई गएर क्रिएट कम्पोनेन्टमा गएर कम्पोनेन्ट बनायौँ। अघिसम्म हामीसँग के थियो, एउटा रेक्टेङ्गल मात्रै थियो। अनि यो रेक्टेङ्गललाई चाहिँ मैले के गराएँ त, यहाँनिर गएर यो यहाँनिर यो बटनमा लगेर क्लिक गरेर कम्पोनेन्ट बनाएँ। यसको सर्टकट कन्ट्रोल अल्ट के क्लिक गर्दा पनि भयो है। कम्पोनेन्ट बनाइसकेपछि यहाँनिर यस्तो आइकन पनि देखेर आउँछ है। यहाँनिर यो अगाडिपट्टि यो रेक्टेङ्गलको टपमा यहाँ लेयर प्यानलमा हेऱ्यो भने पनि यस्तो डायमन्ड सेप भनेर आउँछ। यो कम्पोनेन्ट बनाउनु भनेको चाहिँ यो के बन्यो त, एउटा प्यारेन्ट जस्तो बन्यो है। अब मैले यसलाई क्लिक गरेँ भने चाहिँ यहाँनिर एउटा प्लस आइकन भनेर आएको हुन्छ। अब यो कम्पोनेन्ट होइन भने चाहिँ यसमा आउँदैन है। जस्तो यहाँनिर रेक्टेङ्गलमा क्लिक गऱ्यो भने यो प्लस कतै पनि अप्सन आएको छैन। हामीले यो कम्पोनेन्टमा क्लिक गऱ्यो भने चाहिँ यहाँनिर प्लस अप्सन आउँछ क्या। अनि मैले यसलाई प्लस अप्सन गरेँ भने चाहिँ के हुन्छ त, यसको एउटा चाइल्ड पनि बनेर आउँछ। ओके, यहाँनिर चाहिँ यसको एउटा अर्को चाइल्ड आयो है। यहाँनिर यो हाम्रो प्यारेन्ट हो, अनि यसमा चाहिँ हामीले प्लस गरेपछि के बन्यो त, अर्को एउटा चाइल्ड बनेर आयो। भन्नुको मतलब अब हामीले यो डिजाइनमा राखिसकेपछि हाम्रो ओरिजिनल डिजाइनमा चाहिँ यो माथिल्लोवाला प्यारेन्ट मात्रै देखिन्छ। अनि यो प्यारेन्टलाई चाहिँ हामीले क्लिक गऱ्यौँ, जसरी हामीले अघि अर्को ठाउँमा जानलाई बनाएको थियौँ, क्लिक गऱ्यो, होभर गऱ्यो, ड्र्याग गऱ्यो भने चाहिँ यो बटन देखिने, हामीले यस्तो देखिने बनाउन मिल्छ है त। यसलाई हामीले क्लिक गऱ्यो, होभर गऱ्यो भने चाहिँ यसमा जाने बनाउन मिल्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त, यहाँ गएर हामीले के गर्नु पर्यो त, प्रोटोटाइपमा जानु पर्यो। डिजाइनको काम भइयो, प्रोटोटाइपमा जानु पर्यो। अनि प्रोटोटाइपमा गएर के गर्छु म, यो माथिल्लोबाट चाहिँ ड्र्याग गरेर तल्लोमा आउँछु है। यसरी ड्र्याग गरेर तल्लोमा आएँ। तल्लोमा आउँदा चाहिँ के गर्नुपर्ने, यहाँ क्लिक गर्दाखेरि चाहिँ तल्लो बन्ने भनेको छ। हामीले चाहिँ होभर गर्दा हुने गरौँ है त। यहाँनिर होभर गर्दा चाहिँ यो हाम्रो के भन्छ त, चेन्ज हुन्छ केमा, भेरिएन्ट टूमा चाहिँ यसको चेन्ज हुन्छ। अब यो रातो रातो भयो भने त हामीले फेरि कलर नोटिस गर्दैनौँ, त्यही भएर फेरि डिजाइनमा आएर के गरिदिउँ त, यसको कलर चाहिँ हामीले ग्रिन गराइदिउँ है त। ओके, यति गराइसकेपछि चाहिँ हाम्रो यो कम्पोनेन्ट चाहिँ रेडी भयो। हामीले के गर्यौँ, यो चाहिँ हाम्रो प्यारेन्ट हो, अनि यसलाई हामीले होभर गर्दाखेरि प्रोटोटाइपमा गएर हेऱ्यो भने चाहिँ यसलाई चाहिँ हामीले के गर्यौँ त, होभर गर्दा चाहिँ यो तल्लो हुने बनायो है। व्हाइल होभरिङ चाहिँ यो ब्लू हुने बनायो। अब यसलाई चाहिँ हामीले सिधै लगेर यसमा राख्ने होइन, कहाँ खोज्छौँ त, यो एसेट भनेर लेखेको ठाउँमा चाहिँ यहाँनिर खोज्छौँ है त। अनि यहाँनिर यो भेटिन्छ हामीले, अनि यसलाई चाहिँ लगेर हामीले यहाँनिर राख्छौँ, हाम्रो डिजाइनमा राख्यौँ। अब यसरी हाम्रो डिजाइनमा राखिसके पछाडि चाहिँ यो हाम्रो रेडी भयो। सरी, यसलाई काम फ्रेमभन्दा बाहिर गएको छ के अरे, के स्पेस दियो। ओके, सो चाहिँ यति भइसकेपछि हाम्रो यो रेडी भयो। अनि यसको चाहिँ हामीले भ्यू हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ है। ओके, यसलाई चाहिँ हामीले होभर गऱ्यो भने चाहिँ कलर चेन्ज हुने भयो है। ओके, I hope बुझ्नुभयो होला। होभर गर्दा चाहिँ कलर चेन्ज हुने भयो भने चाहिँ हामीले के पनि गर्न मिल्यो त, अब यसलाई क्लिक गरेँ, यहाँनिर क्लिक गऱ्यो भने अर्को ठाउँ पनि जाने बनाउन मिल्यो है। हामीले होभर गर्दा चाहिँ कलर चेन्ज गर्ने बनाएको थियौँ, फेरि हामी डिजाइनबाट प्रोटोटाइपमा गयौँ। यही बटनलाई हामीले होभर गर्दा चाहिँ कलर चेन्ज हुने गराएको थियौँ। अब यतापट्टि चाहिँ हामीले के गर्यौँ त, ट्याप गर्दा चाहिँ हामीले अर्कोमा जाने पनि बनाउन मिल्यो है। ट्यापमा चाहिँ हामीले अर्कोमा नेभिगेट हुने पनि बनाउन मिल्यो। ओके, होभर गर्दा चाहिँ हामीले यसमा देखिरहेको छैन। यहाँनिर होभर गर्दा चाहिँ हामीले कलर चेन्ज हुने गराएको थियौँ, क्लिक गऱ्यो भने चाहिँ अर्को पेजमा जाने भनेर यस्तो बनाएको छौँ है त हामीले। ओके, यो बुझ्नुभयो होला, एकचोटि आफूले पनि प्र्याक्टिस गरी हेर्नु। यो प्र्याक्टिस नगरिकन जानिँदैन यो कुरा, एकदमै बेसिक कुरा छ, प्र्याक्टिस गऱ्यो भने चाहिँ आउँछ है त। ओके, अब चाहिँ केही डिजाइनहरू तपाईँहरूले बनाएर पठाउनु भएको डिजाइनहरू छ, यो डिजाइनहरू रिभ्यू गरौँ। त्योभन्दा अहिले अगाडि चाहिँ हामीले फिग्मामा चाहिँ डिजाइन गर्ने प्रोसेस के हुन्छ भनेर बुझौँ है त। यति मात्रै प्रोसेस हुँदैन है। हामीले फिग्मामा डिजाइन गर्ने बेला कहिले पनि सिधै डिजाइन गर्दैनौँ। सिधै डिजाइन भन्नाले पनि यसरी फोटोहरू लिएर इमेजहरू लिएर डिजाइन गर्दैनौँ। यहाँनिर हामीले सिक्ने बेला जति सजिलो छ, रियल वर्ल्डमा काम गर्ने बेला त्यति सजिलो छैन। अब यो सजिलो चाहिँ किन छैन भनेपछि हामीले डिजाइन गर्न थाल्यो, एउटा डिजाइन बनाउँछौँ, अनि एउटा डिजाइन गराएपछि अब क्लाइन्टले चाहिँ मन परेन चेन्ज गरिदिए अनेक भन्छ क्या। जस्तो कि मैले यहाँनिर एउटा डेस्कटपको फ्रेम लिएँ, म्याकबुक 14 को लागि चाहिँ मैले एउटा फ्रेम लिएँ है त। ओके, डिजाइन गर्नुभन्दा पहिले चाहिँ हामीले चाहिँ एउटा म्याप चाहिँ यसको तयार पार्नुपर्ने हुन्छ, किनभने कम्प्लिट वेबसाइट हामीले डिजाइन गरिसक्यौँ। अनि यो कम्प्लिट वेबसाइट डिजाइन गरिसकेपछि क्लाइन्टले मन परेन भनिदिन्छ। लास्ट टाइम मन परेन भनेर चेन्ज गर्नु पर्यो भने त यतिका धेरै डिजाइन गरेको सबै कुराहरू हामीले चेन्ज गर्न सक्दैनौँ त। त्यो भएर त्योभन्दा डिजाइन कम्प्लिट गर्नुभन्दा पहिले चाहिँ त्यसको एउटा म्याप, मेरो इमेज चाहिँ यहाँनिर हुन्छ है, मेरो टेक्स्ट चाहिँ यहाँनिर हुन्छ है भनेर चाहिँ एउटा हामीले के गर्नुपर्छ त, वायर फ्रेम चाहिँ तयार पारेको हुनुपर्छ। जस्तो कि मलाई यहाँनिर एउटा इमेज राख्नुपर्ने छ भने चाहिँ मैले कुनै डमी इमेज लिएर राखिदिने अथवा यस्तो खालको कुनै रेक्टेङ्गल लिएर राखिदिने है। यहाँनिर चाहिँ यस्तो इमेज भनेर राख्ने, एउटा म्याप तयार पार्ने है सुरुमा, अनि लास्टमा चाहिँ बल्ल यो ठाउँमा चाहिँ हामीले इमेज फिल गर्ने है। अब हामीसँग त यहाँनिर कुनै हेडिङ पनि के लेख्ने भनेर कहिलेकाहीँ क्लाइन्टले दिएको हुन्न, अनि त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ त, यहाँनिर हाम्रो हेडिङ हुन्छ है भनेर यहाँनिर हामीले हेडिङ लेख्छौँ। ओके, यहाँनिर चाहिँ मेरो हेडिङ हुन्छ है भने हेडिङ चाहिँ कुन फन्टको हुन्छ त, मेरो चाहिँ हेडिङ हुन्छ पपिन्स फन्टको हुन्छ है। पपिन्स फन्टको सेमी बोल्ड मेरो हेडिङ हुन्छ भनेर चाहिँ यसरी लेख्छौँ है। यो हेडिङको चाहिँ ट्रान्सपेरेन्सी कति हुन्छ त, ओपेसिटी यसको चाहिँ 80% हुन्छ। ओके, यसरी लेख्छौँ है त। अनि त्यसपछि यो हेडिङ भयो, यसको तल चाहिँ हाम्रो सब हेडिङ हुन्छ भनेर हामीले चाहिँ के गर्नु पर्यो त, एउटा प्रोटोटाइप भ्यू चाहिँ हामीले वायर फ्रेम चाहिँ सुरुमै बनाउनु पर्यो है। यहाँनिर चाहिँ मेरो सब हेडिङ हुन्छ, अनि यो सब हेडिङको फन्ट चाहिँ कुन हुन्छ त, इन्टर हुन्छ। सब हेडिङको फन्ट इन्टर हुन्छ। यो चाहिँ मेरो बोल्ड सेमी बोल्ड हुँदैन, रेगुलर हुन्छ। अनि यसको चाहिँ मेरो के हुन्छ त, ओपेसिटी 66% को चाहिँ यो मेरो सब हेडिङ हुन्छ। अनि यहाँनिर तलपट्टि चाहिँ मेरो बटन हुन्छ, रेक्टेङ्गल राखेर यहाँनिर चाहिँ यो मेरो बटन हुन्छ। यो ग्याप चाहिँ मेरो हेडिङ र सब हेडिङको बिचमा चाहिँ लगभग यति जतिको ग्याप हुन्छ। अनि यसको तलपट्टि चाहिँ मैले यहाँनिर एउटा यस्तो बार बनाएर राख्छु, मेरो लेआउट चाहिँ यस्तो हुन्छ। एउटा यस्तो खालको चाहिँ यो माइन्ड मेकिङ चाहिँ हामीले सुरुमा बनाएर मात्रै डिजाइन गर्न सुरु गर्नुपर्छ है त। यस्तो हामीले बनाएर ल ओके छ भन्ने भइसकेपछि चाहिँ बल्ल हामीले डिजाइन गर्न सुरु गर्छौँ है त। अनि बल्ल यसको यो माथि टेक्स्ट के राख्ने हो, इमेज कस्तो राख्ने हो, यो बनाउन सुरु गर्छौँ है। ओके, फिग्मामा लगभग यति थियो। तपाईँहरूले डिजाइन गर्नुभएको छ भने चाहिँ यहाँनिर यो सेयर भनेर अप्सन आउँछ। हामीले बनाएको यो डिजाइनमा चाहिँ सपोज केही डिजाइन गर्यो, अनि यो माथिपट्टि चाहिँ सेयर भनेर अप्सन छ। अनि यहाँनिर चाहिँ हामीले के गर्न मिल्यो त, इमेल एड्रेस राखेर चाहिँ सेयर गर्न मिल्छ। ओके, यहाँनिर यो मेरो इमेल एड्रेस हो hellimcgr061@gmail.com। अनि यसलाई चाहिँ भ्यू गर्न मिल्ने कि एडिट पनि गर्न मिल्ने, एडिट एक्सेस र भ्यू एक्सेस यहाँनिर मेल राखेर चाहिँ इन्भाइट गर्न मिल्छ। अनि यसमा इन्भाइट गर्नुभयो भने चाहिँ डिजाइन सेयर गर्न मिल्यो है त। डेभलपरहरूलाई पनि हामीले यसरी नै सेयर गर्छौँ। ओके, अहिलेलाई चाहिँ केही डिजाइनहरू तपाईँहरूले क्यानभामा बनाउनु भएको छ कि फिग्मामा बनाउनु भएको छ, केही डिजाइनहरू सेयर गरौँ। ओके, डिजाइन सेयर गर्नुभन्दा पहिले डिजाइन नै हेरौँ है। सुरुमा डिजाइन र प्रोटोटाइप यो दुईवटा कुराहरू हेर्ने सोचिरहेको, डिजाइन र के अरे पोर्टफोलियो दुईवटा कुराहरू हेर्ने सोचिरहेको। ओके, हाम्रो यो क्यानभामा एउटा वेबसाइट भनेर अप्सन दिएको छ। अनि वेबसाइटबाट चाहिँ हामीले बेसिकल्ली एउटा वेबसाइटको ल्यान्डिङ पेज क्रिएट गर्न मिल्छ अनि त्यसलाई पब्लिस पनि गर्न मिल्छ। मतलब पब्लिस भन्नाले पनि त्यसलाई हामीले अनलाइन नै देखिने त गराउन मिल्दैन होइन, यसलाई चाहिँ त्यो लिङ्कबाट चाहिँ हेर्न मिल्ने बनाउन मिल्छ। त्यसलाई चाहिँ यो यसको स्टोरेज चाहिँ क्यानभामै हुन्छ। यसको होस्टिङ भन्नाले हामीले होस्ट नै गर्न मिल्छ भनेको त होइन, तर क्यानभाले होस्ट गरिरहेको हुन्छ, त्यसमा हेर्न मिल्छ है त। मैले यहाँनिर वेबसाइट भनेर क्लिक गरेँ। यही वेबसाइटको यहाँनिर लिएर यो तपाईँले सेयर गरेको इमेजहरू अहिलेलाई म राख्छु है त। इमेजहरू डाउनलोड नै गरेर पठाउने गर्नु न। यो छ अर्को। एकजनाले यो पनि पठाउनु भएको छ, एकजनाले यो पठाउनु भएको छ।
ओके, एउटा बिजनेस कार्ड पठाउनु भएको छ। हिजोको यो फिग्माको पनि यसमै पठाउनु भएको छ है। ओके, अनि यहाँनिर यो प्रेजेन्टेसनहरूको यो के मोसन ग्राफ पनि गरेर पठाउनु भएको छ। ओके, ठिक छ। यो चाहिँ तपाईँहरूले यो एकचोटि गरिसकेको कुराहरू जानिसकेकै मान्छेले गराउनु भएको, जस्ट यसमा क्लियरिटी आउन बाँकी छ। यो तपाईँहरूले एनिमेसन बनाएको चाहिँ मैले अहिले हेरिनँ है त। यहाँनिर राम्रो बनाउनु भएको छ, जस्ट अलिकति यसको स्पेसिङहरू मिलाउन मात्रै बाँकी छ, अरू सबै ठिक छ है। ओके, प्रेजेन्टेसनहरू बनाउनु भएको पनि ठिक छ। यो अटमन समर भनेर यो प्रेजेन्टेसनहरूको स्टाइलमा बनाउनु भएको छ, रोटेटिङ, यो पनि ठिक छ। तर टाइपोग्राफीमा अलिकति ध्यान दिनु, एकदमै बेसिक बनेको छ है। तपाईँको यस एनिमेट गर्न आयो तपाईँलाई, तर यसको तपाईँको ओभरअल डिजाइन चाहिँ एकदमै बेसिक छ। यसको ब्याकग्राउन्डमा विन्टर रिलेटेड इमेजहरू चाहिँ लेस ट्रान्सपेरेन्ट बनाएर राखेर टाइपोग्राफी चाहिँ त्यही अनुसारले सेट गर्न सकिन्छ। हामीले यो टाइपोग्राफीमा अलाइनमेन्टको कुराहरूलाई हेर्न पाएनौँ होइन, यसमा अलाइनमेन्ट बिग्रेको छ, त्यो अलाइनमेन्टको कुराहरू पनि सेट गर्न बाँकी थियो। ओके, अलिकति धेरै समय भइदिएको भए हामीसँग चाहिँ मजाले धेरै कुराहरू हेर्थ्यौँ होला। अब अहिलेलाई चाहिँ यहीँ हेरौँ है त। ओके, मैले यो डिजाइन सुरु गरेँ, यो डिजाइनबाट सुरु गरेँ। अब के के मिस्टेकहरू छ भनेर हेरौँ है त। मैले बनाउनु भएको डिजाइन हो यो। ओके, फर्स्ट थिङ त तपाईँले आफ्नो लोगोलाई चाहिँ जति सक्दो सानो राख्नु। त्यो लोगोलाई चाहिँ यो त क्रिन्जवाला हाम्रो क्लाइन्टहरूको चाहिँ सबभन्दा ठुलो डिमान्ड भनेको लोगो ठुलो गराइदियो, लोगो ठुलो गराइदियो भन्छ। त्यो चाहिँ गर्नु पर्दैन है। लोगोलाई चाहिँ सानो बनाएर राख्दा पनि हुन्छ, जबरजस्ती चाहिँ लोगोलाई ठुलो बनाउनु पर्दैन, त्यसलाई सानो बनाएर राख्नुपर्छ। ओके, अनि यो हाम्रो बुस्ट your business भनेर सबैभन्दा टपमा लेख्नु भएको छ, यो गर्न जरुरी छैन है। यसलाई चाहिँ हामीले तलपट्टि कतै राख्दा पनि हुन्छ। जे होस् यसलाई चाहिँ हाम्रो डिजाइन चाहिँ ब्यालेन्स हुनु पर्यो क्या, यत्तिकै यत्र तत्र छरेर राख्ने होइन। यहाँनिर एउटा यता छरिदियो उता छरिदियो, जहाँ जहाँ हामीले खाली ठाउँ देख्यौँ, मलाई चाहिँ केही राख्न मन लागेको छ, मलाई चाहिँ फोन नम्बर राख्न मन लागेको छ भनेर जहाँनिर खाली छ त्यहीँनिर लगेर राखिदिने। अनि त्यसपछि एउटा इमेज राख्नुपर्ने छ भने जहाँनिर खाली छ त्यहीँनिर लगेर राखिदिने, त्यो चाहिँ गर्ने होइन। हामीले चाहिँ यसको अलाइनमेन्ट लेआउट चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ अलिकति सानो बनाउन सकिन्थ्यो होला। अनि यो चाहिँ यो तपाईँले युज गर्नुभएको यो जुन फोन्ट छ, यो फोन्ट हो कति डरलाग्दो देखियो, अलिक डरलाग्दो देखिएको छ। यसमा चाहिँ यस्तै खालको फोन्ट राख्न सकिन्छ है, पपिन्स, इन्टर अथवा फ्युचरा, यस्तो खालको फोन्टहरू राख्न सकिन्छ। त्यो खालको फोन्टहरू ट्राई गर्नु। यस्तो खालको एकदम धेरै डिस्प्ले फोन्टहरू चाहिँ सोसियल मिडिया पोस्टमा स्पेसल्ली काम गर्दैन। यो चाहिँ क्लिन, एकदमै क्लिन खालको फोन्टहरू राख्ने। ग्रेडियन्ट पनि ठिकै छ, त्यस्तो धेरै ग्रेडियन्ट बनाउने बेला चाहिँ स्मुथ खालको ग्रेडियन्ट बनाउनु होला है त। अब यो स्मुथ खालको ग्रेडियन्ट भन्नाले पनि त्यो कलरहरूको बिचमा एकदम धेरै डिफ्रेन्स नराख्नु होला। ग्रेडियन्ट बनाउने बेला चाहिँ सानो डिफ्रेन्स, कलरहरूको दुईवटा कलरहरूको बिचमा सानो फरक फरक कलरको डिफ्रेन्स के, जस्तो कि रेड र डार्क रेड हुनसक्छ होइन, जस्तो ब्ल्याक जस्तो डार्क रेड हुनसक्छ, लाइट ब्लू र डार्क ब्लू हुनसक्छ, ब्लू र यो पर्पलको बिचमा पनि अलिकति नजिकको छ, ठिक देखिरहेको छ यो पनि। अनि यसमा चाहिँ हामीले के गर्नु पर्यो त, अलिकति हाइरार्की सेट गर्नु पर्यो। सबै बराबर एउटै साइजको पनि राख्ने होइन, हामीले सबै कुराहरूलाई फोकस गर्न खोज्यो भने केही पनि फोकस हुँदैन होइन। ओभरअल हेर्दा चाहिँ झ्यापै ठिकै देखिरहेको छ। अनि आइकनहरूलाई चाहिँ हामीले यो ल्यापटपको एउटालाई पछाडि एउटालाई अगाडि राख्यो भने चाहिँ अझ धेरै डेप्थ आउँछ है। सबैले चाहिँ ल्यापटपको अगाडि राख्नु भएको छ यो चाहिँ। अनि यसलाई चाहिँ केहीलाई अगाडि केहीलाई पछाडि राख्ने, एक दुईवटालाई अगाडि पछाडि गर्नुभयो भने चाहिँ डेप्थ आउँछ। अनि यो यहाँनिर फेसबुकको आइकन, यो आइकनहरू राख्नु भएको छ। यसलाई चाहिँ अझ हामीले यसरी ट्रान्सपेरेन्सी माइनस गराउनुभन्दा यो त कर्नरपट्टि कतै राखेर चाहिँ फुल भिजिबिलिटी राख्ने, तर हल्का ब्लर गराएर राख्यो भने चाहिँ अझ राम्रो देखिन्थ्यो होला है त। ट्राई गर्नु, ओभरअल ठिक छ है। अहिलेसम्मको यहाँ जति पनि पठाउनु भएको छ त्योमध्ये सबैभन्दा राम्रो डिजाइन चाहिँ यही नै छ। ओके, यो त इन्स्टाग्रामको लगइन पेज बनाउनु भएको छ, ग्रेडियन्टहरू राख्नु भएन क्यारे, ठिकै छ। यो यहाँनिर फन्ट चाहिँ यस्तो खालको फन्ट युज नगर्नु। मैले तपाईँले हिजो पनि भनेको थिएँ, हामीले यो डिजिटल स्क्रिनहरूमा जति पनि फन्टहरू देख्छौँ नि, त्यो चाहिँ एकदमै सकेसम्म चाहिँ कस्तो खालको फन्ट भनेपछि बेसिक खालको देखिने फन्ट क्या, सेन्स सेरिफ फन्ट भन्छ। त्यो सेन्स सेरिफ फन्ट भनेको के हो भने पनि टाइम पुग्यो भने एकछिन कुरा गरौँला। त्यस्तो खालको फन्टहरू युज गरौँ है त।
ओके, यो चाहिँ बिजनेस कार्डको डिजाइन गर्नुभएको छ। यो चाहिँ मलाई टेम्प्लेट युज गर्नुभएको हो जस्तो लाग्यो मलाई। एकदमै बेसिक छ क्या, त्यो भएर चाहिँ मलाई टेम्प्लेट युज गर्नुभएको हो जस्तो लाग्थ्यो। योभन्दा मच मोर बेटर हुन सक्थ्यो। यसरी यो आइकनहरू चाहिँ ठुलो सानो बनाउनु भएन है, सबैको साइज बराबरी हुनु पर्यो। यसलाई चाहिँ हामीले राउन्डेड खालको लिएको छ, टपको पनि राउन्डेड खालको लिएको छ भने यो आइकन पनि सकेसम्म त्यस्तै खालको खोजेर लिएर आउने। अनि त्यसपछि यो दुईवटाको बिचमा थोरै ग्याप, अनि यो माथिको यसमा हेर्नु त अब यो फोन नम्बर र लोकेसनको बिचमा चाहिँ यति धेरै ग्याप छ, अनि यो लोकेसन र इमेलको बिचमा चाहिँ एकदम थोरै ग्याप छ। यस्तो चाहिँ इन्कन्सिस्टेन्ट चाहिँ नराख्ने। अनि चाहिँ हेर्नु त यो ठ्याक्कै यो लोकेसनको अगाडिपट्टि पनि राख्नु भएको छैन, तपाईँले टेक्स्टलाई अलिकति तल राख्नु भएको छ। यो चाहिँ के हुनु पर्यो त, सँगै अलाइन हुनु पर्यो है त। यो गर्नु। अनि यसलाई पनि माथिपट्टि पनि यसलाई पनि अलाइन गरेर राख्नु पर्यो है त। ग्राफिक डिजाइनर यो भनेर अलाइन गरेर राख्नु पर्यो। सकेसम्म चाहिँ अन्नेसेसरी सेपहरू चाहिँ नराखेकै राम्रो, एक दुईवटा लाइनहरू राख्ने, जति सक्यो बेसिक बनाउने कोसिस गर्नु है त। र अर्को सबैजनाले रेकमेन्डेसन यो ओके बेसी अझ भन्यो भने चाहिँ यो डिजाइनलाई हेरेर भन्दैछु है, रिफरेन्स नहेरिकन काम गर्न सुरु नगर्नु, रिफरेन्सै नहेरिकन, आइडिया नै नहेरिकन काम गर्न सुरु गर्यो भने चाहिँ केही पनि बन्दैन। हामीले अझ एज अ बिगिनर त अझ भन्ने हो भने रिफरेन्स त हेर्नै पर्छ। रिफरेन्स त हुनलाई अब हामी जति नै प्रो लेभलको जति नै राम्रो डिजाइनर बने पनि त्यसको लागि केही न केही इन्सपिरेसन त चाहिन्छ हामीले बनाउनलाई होइन। केही इन्सपिरेसन बिना त बन्दैन, केही न केही आइडिया त अरूबाट लिनुपर्छ। तर अझ एज अ बेसिक हामीले लेभलमा हुने बेला त कहीँ कतैबाट इन्सपिरेसन त लिनै पर्छ। सकेसम्म त सुरुमा त अझ पिन्ट्रेस्टको डिजाइन डिट्टो कपी नै गर्ने कोसिस गरे पनि हुन्छ है। त्यहाँ भएको इन्फर्मेसनमा ठ्याक्कै आफ्नो इन्फर्मेसन रिप्लेस गर्ने, कलरहरू पनि उसको कलर युज नगरेर आफ्नो ब्रान्डको आफ्नो लोगोमा जुन जुन कलर छ त्यो कलरहरू युज गर्दा भयो, त्यति मात्रै चेन्ज गरेर डिट्टो रेप्लिकेट नै गरे पनि हुन्छ है। ओके, अनि यो हाम्रो अलाइनमेन्टको कुराहरू गर्न छुटाएको छौँ हामीले। हाम्रो डिजाइन चाहिँ कि त यो दायाँपट्टिबाट सिधा भएको हुनुपर्छ, कि त बायाँपट्टिबाट सिधा भएको हुनुपर्छ, कि त सेन्टरबाट सिधा भएको हुनुपर्छ। भन्नुको मतलब यसलाई चाहिँ हामीले यो माथिबाट डिजाइन हेर्दा चाहिँ सेन्टरबाट सिधा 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 हुँदै आइरहेको छ। अनि यहाँनिर यो फोन नम्बर चाहिँ यसरी राखेको छौँ क्या, कि त हामीले अगाडिदेखि पछाडिसम्म यसलाई डिस्ट्रिब्युट गर्न सक्थ्यौँ, या त यसलाई हामीले के गर्न सक्थ्यौँ त सेन्टरमा पर्ने गरी यो फोन नम्बरलाई बिचमा यहाँनिर यो स्टार जस्तो देखिरहेको यहाँनिर सेन्टरमा पर्ने गरी अलाइन गर्न सक्थ्यौँ। ओभरअल डिजाइन एकदम बेसिक छ, इन्सपिरेसनहरू हेरेर बनाउने गर्नु है, यो एकदमै बेसिक छ। ओके, यहाँनिर आयो फेरि के आयो त कलर कन्ट्रास्टको कुराहरू आयो है त। यसमा चाहिँ एकदमै धेरै कलरहरू, एकदमै ब्याड चोइस अफ कलर भन्छ है, तपाईँको कलरको चोइस एकदम उ राख्नु भएको छ। तर कलर त जस्तो आफ्नो ब्रान्ड छ त्यो अनुसारको लिँदा पनि हुन्थ्यो। तपाईँले यहाँनिर ठुलो गल्ती चाहिँ के गर्नुभयो भनेपछि चाहिँ एकदमै डार्क कलरको चाहिँ यहाँनिर तपाईँले ब्लू ब्याकग्राउन्ड ल्याउनु भएको छ, अनि त्यो डार्क कलरको माथिपट्टि चाहिँ ब्ल्याक त यसै डार्क होइन, अनि त्यो डार्कको माथिपट्टि अझ अर्को डार्क कलर राख्दा चाहिँ तपाईँको के भयो त, यो जति पनि ब्ल्याक कलर छ त्यो चाहिँ भिजिबल भएन, त्यो चाहिँ भिजिबल हुनु पर्यो है त। यो डार्क माथि डार्क राख्यो भने त भिजिबल हुँदैन नि त। यहाँनिर येलो पनि तपाईँले राखेको एकदम ब्राइट भएर चाहिँ भिजिबल देखेको छ, व्हाइट पनि देखिरहेको छ, तर यहाँनिर के भयो त यो डार्क कलरको यो कालो कलर चाहिँ तपाईँको यहाँनिर यो भिजिबल भएको छैन। अनि यो तपाईँले यो टिक मार्क लगाउनु भएको छ, यसलाई पनि सेन्टरमा पर्ने गरी राखेको भए चाहिँ अझ बेटर हुन्थ्यो होला। ओभरअल चाहिँ लेफ्ट अलाइन डिजाइन गराउनु भएको छ भनेपछि यसको अलाइनमेन्ट पनि सिधा हुनु पर्यो है त। हामीले यो सिफ्ट प्लस are गऱ्यो भने चाहिँ रेक्टेङ्गल आउँछ, सिफ्ट are गऱ्यो भने चाहिँ हामीले के आउँछ त यहाँनिर यो रुलर ल्याउन मिल्छ। यसरी हेर्दाखेरि चाहिँ यो के हुनु पर्यो त सिधा हुनु पर्यो, एउटै लाइनमा हुनु पर्यो। सिफ्ट are गरेर हेर्दाखेरि चाहिँ यहाँनिर सिफ्ट are गऱ्यो भने चाहिँ यो रुलर आउँछ, अनि यो यसरी रुलर चाहिँ हामीले ड्र्याग गरेर लिन मिल्छ है यहाँबाट। अनि यो रुलरले नाप्दाखेरि चाहिँ के हुनु पर्यो त यो हामी एउटै लाइनमा हुनु पर्यो। यहाँ त भारतले सीमा मिचे जसरी मिचियो, यस्तो चाहिँ हुनु परेन है त। ओके, यो चाहिँ हुनु भएन, यो चाहिँ अब एउटै लाइनमा हुनु पर्यो है। यहाँनिर यो तपाईँको यो अलिकति अगाडिबाट सुरु भएको छ। अनि हाइरार्कीको कुराहरू यहाँनिर हामीलाई फर मोर इन्फर्मेसन भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट होइन, हाम्रो लागि बढी इम्पोर्टेन्ट के हो त फोन नम्बर चाहिँ हाम्रो लागि बढी इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ मोर इन्फर्मेसन भनेर लेखेको टेक्स्टलाई चाहिँ ठुलो बनाइदिनु भयो, अनि मोर त्यो फोन नम्बरलाई चाहिँ सानो बनाइदिनु भयो, ठ्याक्कै उल्टो गर्नुभयो है, यस्तो पनि गर्नु भएन। ओभरअल यो डिजाइन पनि एकदमै बेसिक छ, इन्सपिरेसनहरू हेरेर गराउनुहोस्, अझ प्र्याक्टिस गर्दै जानु है त। डिजाइन राम्रो बन्ने नराम्रो बन्ने, इन्सपिरेसन हेरेर बन्ने नहेरेर बन्ने भन्ने त्यो अलग कुरा हो। जसले इन्सपिरेसन हेऱ्यो त्यसले राम्रो बनाउँछ। हामीले चाहिँ मेन जान्नुपर्ने भनेको मैले डे वानमा पनि भनेको थिएँ, डिजाइन प्रिन्सिपल जान्यो भने चाहिँ हाम्रो डिजाइन चाहिँ इन्हान्स हुँदै जाने हो कि। अरूको कपी नै गरे पनि अझ राम्रो बेटर बनाउन सक्छौँ। के भन्छ अरे, नकल गर्ने के लिए भी अकल होनी चाहिए भन्छ नि, त्यो हामीलाई चाहिँ के हुनु पर्यो त, डिजाइन प्रिन्सिपलको अकल भयो भने चाहिँ यस्तो हामीले गर्दैनौँ। ओके, यो छ, हेर्दाखेरि एकदमै राम्रो छ। यसमा मैले एउटा मात्रै गल्ती देखेको छु है। ओभरअल यसमा डेप्थको कुराहरू त्यो कुराहरू चाहिँ मैले गरेको छैन। क्यानभा भन्दा अलिकति फोटोसपको काम जस्तो पनि देखिरहेको छ। इमेज ब्लेन्डिङको काम धेरै जसो फोटोसपमा हुन्छ। अब यसमा यो स्याडोहरू छैन, यहाँनिर यो खुट्टाको जुत्ता कट्यो, धेरै कुराहरू छ। तर हामीले यो 2-3 दिनमा जति सिक्यो त्यसको बेसिकमा हामीले भन्ने हो भने चाहिँ एउटा गल्ती मात्रै गल्ती छ। यसमा चाहिँ हामीले हाइलाइट चाहिँ यो म्याचडी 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 भनेर लेखेको छ नि, यो सबैमा हाइलाइट भएको छ क्या, सुरुदेखि लास्टसम्म सबैलाई हाइलाइट भएको छ। तपाईँले एउटालाई चाहिँ हाइलाइट गर्नु अनि अरूको चाहिँ यसमा ट्रान्सपेरेन्सी कम गराइदिनु, त्यति मात्रै गर्नुभयो भने पुग्छ है। ओके, मलाई चाहिँ दुईवटा कुराहरू छ यहाँनिर। यो वेबसाइट पब्लिकको कुरा नि थ्योरिटिकल म टाइपोग्राफीमा गएँ है त। यहाँनिर धेरैजनाले चाहिँ यो टाइपोग्राफी बिगार्नु भएको रहेछ। म चाहिँ 10 मिनटको टाइम छ, त्यही भएर टाइपोग्राफीमा गएँ है त। यो टाइपोग्राफी भनेर हामीले डे वानमा पनि कुरा गरेको थियो, डिटेलमा कुरा गर्छौँ यसको बारेमा भनेर त भनेको थियो, हामीसँग टाइम नभएर यसको बारेमा हामीले डिटेलमा कुरा गर्न पाएनौँ है। मैले तपाईँले डे वानमा एउटा कुरा भनेको थिएँ, तपाईँले टुल चलाउन 2 दिन 3 दिन 5 दिन प्र्याक्टिस गर्नुभयो भने मजाले सिक्नुहुन्छ। यो टुल चलाउन सिक्नु भनेको मैले सिकाउनु पर्दैन तपाईँहरूलाई, तपाईँले आफैले प्र्याक्टिस गरेर पनि सिकिन्छ। एकदम सजिलो टुलहरू छ क्यानभा फिग्मा भनेको, आफैले प्र्याक्टिस गरेर पनि सकिन्छ। तर मेन कुरा हामीले जान्नुपर्ने भनेको चाहिँ यो डिजाइनको प्रिन्सिपलहरू हो क्या। तपाईँहरूले चाहिँ यो जान्नुभयो भने चाहिँ बल्ल हाम्रो डिजाइन चाहिँ राम्रो बन्ने है त। ओके, टाइपोग्राफी भनेको के हो भनेपछि बेसिकली भन्ने हो भने टेक्स्टहरूको माध्यमबाट आफ्नो फिलिङ्सहरूलाई इन्भल्भ गराउने होइन, अथवा हाम्रो म्यासेजलाई क्लियर गराउने, क्लियर गराउनुको साथसाथै के भन्न खोजिरहेको छ, कुन टोनमा भन्न खोजिरहेको छ, हाम्रो बोलीको टोन हुन्छ नि, त्यो टोनलाई चाहिँ हाम्रो टाइपोग्राफीले चाहिँ बताउँछ है। ओके, अब टाइपोग्राफी पढ्दै गर्दाखेरि चाहिँ हामीले भिजुअली राम्रो गराउने काम त गर्छौँ। अब यसमा हामीले के पढ्छौँ भनेपछि फन्टहरूको बारे पढ्छौँ। हिजोदेखि अस्तिदेखि तपाईँहरूले यो फन्ट यो क्लासमा आएदेखि चाहिँ फन्ट भन्ने शब्द चाहिँ धेरैचोटि सुन्नु भएको छ। अब यो फन्ट भनेको चाहिँ के हो त? है। ओके, अब यो फन्ट भनेको के हो भनेर बुझौँ है त। यहाँ तपाईँहरूले क्यानभामा हेर्नुभयो भने हामीले टेक्स्ट लेख्छौँ, अनि टेक्स्टको यो माथिपट्टि हेर्नुभयो भने चाहिँ यो यतिका धेरै ह्यान्डराइटिङहरू छ भनेर भनेको थिएँ नि मैले। यहाँ छुट्टा छुट्टै मान्छेले ओके, यतिका धेरै यो ह्यान्डराइटिङ छुट्टा छुट्टै ह्यान्डराइटिङहरू छ, छुट्टा छुट्टै मान्छेले लेखेको जस्तो कोही बोल्ड छ कोही गाढा छ भनेको थिएँ नि। हो, यसलाई भन्छौँ हामीले फन्ट भन्छौँ है। र बेसिकली यहाँनिर हेऱ्यो भने क्यानभामै यतिका धेरै फन्ट छ, अझ डाउनलोड गर्न मिल्छ, कति हो कति धेरै हुन्छन्, गनी नसक्नु फन्टहरू हुन्छ है। ह्यान्डराइटिङ यो जुन छ यो हेऱ्यो भने चाहिँ यस्तो गाढा खालको छ, कहीँ यस्तो छ, कहीँ यस्तो छ, यो चाहिँ गनी नसक्ने एकदम धेरै फन्टहरू हुन्छ। तर बेसिकली यसलाई हामीले के गर्छौँ त, 4 टाइप्स अफ फन्टमा चाहिँ हामीले यसलाई डिभाइड गर्छौँ है। अनि यो 4 टाइप अफ फन्ट चाहिँ कहाँ कहाँ कस्तो कस्तो फन्टहरू युज गर्छौँ भनेर पनि म कुरा गर्छु। हाम्रो फर्स्ट फन्ट छ सेरिफ फन्ट छ है। कहीँ कतै यसलाई 5 टाइप 6 टाइपमा पनि बनाएको हुन्छ, त्यही यो क्याटेगोरी छुट्याइदिने हो होइन। बेसिकली यसको 4 टाइप अफ फन्ट हुन्छ है। हाम्रो फर्स्ट फन्ट छ सेरिफ फन्ट भन्ने छ। अब यो सेरिफ फन्ट चाहिँ कसलाई भन्छ भनेपछि ठ्याक्कै मलाई कुन चाहिँ ल्याङ्ग्वेजमा आएन, जर्मन ल्याङ्ग्वेज कि कुन ल्याङ्ग्वेज भन्दै थियो, पोर्चुगिज हो केमा। यो जुन यो चुच्चो छ नि, I hope जर्मनमै हो क्या, यो चुच्चोलाई चाहिँ सेरिफ भन्दो रहेछ क्या। अनि यो सेरिफ फन्ट भनेको चाहिँ यो चुच्चो भएको फन्ट, जुन यो चुच्चो भएको फन्ट छ, यो चुच्चो भएको फन्टलाई चाहिँ हामीले सेरिफ फन्ट भन्छौँ। अब यसको यो इक्जाम्पल हेऱ्यो भने चाहिँ यहाँनिर त क्यानभामा त हामीले सेरिफ भनेर सर्च गऱ्यो भने आइहाल्छ है। यहाँनिर सेरिफ भन्यो भने यो सिएमयु सेरिफ भन्ने छ, टाइम्स न्यू रोमन भन्ने छ, पिटी सेरिफ भन्ने छ। यो जति पनि यो फन्टहरू छ यो भनेको चाहिँ सेरिफ फन्ट, यो जुत्ता लगाएको फन्ट, यो चुच्चो निस्केको छ नि, यो फन्टलाई चाहिँ हामीले सेरिफ फन्ट भन्छौँ। अब यो सेरिफ फन्ट चाहिँ हामीले कहाँ गएर युज गर्ने त भन्दाखेरि कहीँ कतै हाम्रो डिजाइनको हेडिङहरूमा मेनली हामीले यसलाई युज गरिरहेको पनि देख्छौँ। तर यो चाहिँ हामीले जति पनि प्रिन्टिङ मिडियाहरू हुन्छ, तपाईँहरूले बुक्सहरूमा हेर्नुभयो होला, किताबहरूमा हेर्नुभयो होला, एकदम धेरै होइन, न्युज पेपरहरूमा देख्नुभयो होला, अथवा प्रिन्टिङ होल्डिङ बोर्डहरूमा अथवा फेसन डिजाइनमा यो देख्नुभयो होला। एकदमै धेरै युज हुने भनेको printing, specially books and news पेपरहरूमा चाहिँ हेडिङहरूमा चाहिँ यसको एकदम धेरै युज भएको हुन्छ।
अनि यो चाहिँ फ्यासन ब्रान्डहरूको लागि पनि युज भएको हुन्छ है। लुई भिटनको समथिङ के यस्तै छ, जुत्ता निस्केको छ है लुई भिटनको। अब यसमा चाहिँ हामीले फ्यासन ब्रान्डमा पनि एकदमै धेरै युज हुन्छ। लग्जुरियस ब्रान्डको के अरे रोलेक्सको घडीमा हेर्नुभयो भने चाहिँ यो फन्ट तिनीहरूको ब्रान्डमा चाहिँ यो फन्टको युज भएको छ। एकदम लग्जुरियस ब्रान्डहरूको लागि, फ्यासन ब्रान्डहरूको लागि पनि यो फन्टको हामीले युज गर्छौँ है। एउटा यो भयो। अब अर्को छ सेकेन्डमा हाम्रो एकदमै फेभरेटवाला सबभन्दा धेरै युज हुने फन्ट भनेको सेन्स सेरिफ फन्ट। अब यसलाई चाहिँ सेन्स सेरिफ फन्ट भनेको कस्तो त, ठ्याक्कै यसको उल्टो। यहाँ यो चुच्चो भएकोलाई चाहिँ हामीले सेरिफ फन्ट भन्यौँ, यही चुच्चो नभएकोलाई चाहिँ हामीले के भन्छौँ त सेन्स सेरिफ फन्ट भन्छौँ। अब यो फन्ट चाहिँ कस्तो हुन्छ भनेपछि जहाँ राखे पनि सुहाउने क्या, आलु जस्तो, जेमा जेसँग पनि मिल्ने खालको फन्ट चाहिँ यो होइन। यसलाई चाहिँ हामीले बोल्ड बनायो भने यसलाई चाहिँ हामीले के गर्न मिल्यो त, हेडिङमा पनि राख्न मिल्यो। यसको हामीले यो नर्मल रेगुलर बनायो भने चाहिँ सब हेडिङमा पनि युज गर्न मिल्यो, बडी टेक्स्टमा पनि युज गर्न मिल्यो, हामीले जहाँ पनि युज गर्न मिल्ने खालको फन्ट भनेको चाहिँ सेन्स सेरिफ फन्ट हो। अब यसको सबैभन्दा धेरै युज चाहिँ हामीले स्क्रिनमा देख्ने सोसियल मिडिया पोस्टहरूमा अथवा युआईहरूको डिजाइन, मोबाइल एप्लिकेसनको वेबसाइटहरूको डिजाइन गर्ने बेला चाहिँ यही सेन्स सेरिफ फन्टको चाहिँ युज गर्छौँ है। अब यसको इक्जाम्पल हेऱ्यो भने चाहिँ यहाँनिर सेन्स सेरिफ फन्ट आउँछ, पपिन्स, इन्टर, फ्युचरा धेरै छ होइन, मन्स्ट्रेट धेरै छ, हेल्भेटिका धेरै फन्टहरू छ। यहाँनिर हामीले सेन्स सेरिफ भनेर सर्च गऱ्यो भने चाहिँ आउँछ। यो सबै चाहिँ के हो त, यो सबै त होइन क्यारे, यो वाला फोन्ट भयो, यो फोन्ट भयो, यो चुच्चो नभएको वाला, यो एकदम स्मुथ खालको, एकदम फ्युचरिस्टिक पनि देखिने होइन, मोडर्न खालको लुक्स दिनलाई चाहिँ यसको युज हुन्छ। यसको युज चाहिँ जहाँ गर्दा पनि सुहाउने खालको, हामीले एज अ बिगिनर चाहिँ धेरै जसो ठाउँमा यसको युज गऱ्यो भने चाहिँ ठुलो धेरै गल्ती नगर्ने चान्स हुन्छ है त। ओके, एकदमै धेरै ठाउँमा युज हुन्छ, जहाँ पनि युज गर्दा हुन्छ यो फन्टलाई। बोल्ड गरायो भने हेडिङमा युज गरिनु भयो, जहाँ युज गरे पनि भयो है। अनि अर्को छ यो डिस्प्ले फन्ट छ, सबभन्दा कम युज हुने, कहीँ कतै यो चाहिँ डेकोरेटिभ फन्टहरू हो। यो डेकोरेटिभ फन्ट चाहिँ कतै हेडिङमा युज गर्नको लागि चाहिँ यो युज हुन्छ। यसलाई कहिले पनि बडी टेक्स्टमा युज नगर्ने, एकदमै भद्दा खालको फन्टहरू छ यो डिस्प्ले फन्ट भनेको चाहिँ, यो डेकोरेटिभ खालको, कहीँ कतै छोटो खालको हेडिङहरूको लागि मात्रै यो डिस्प्ले फन्टको चाहिँ युज गर्ने। अनि लास्टमा छ यो स्क्रिप्ट फन्ट भन्ने छ। यो स्क्रिप्ट फन्टहरू के हुन्छ त, हाम्रो हातले नै लेखेको जस्तो फन्टहरू है। यसलाई चाहिँ हामीले स्क्रिप्ट फन्टहरू भन्छौँ। यसलाई चाहिँ हामीले धेरै जसो कहाँ युज गर्छौँ त, यसलाई बडी टेक्स्टमा युज नगर्ने, किन यो दुईवटा फन्टहरू चाहिँ रिडेबल हुँदैन क्या, त्यसो झ्याप्पै हेर्दाखेरि पढ्न सकिने जस्तो हुँदैन। यसलाई चाहिँ हामीले लामो लामो प्याराग्राफ लेख्यो भने पनि यो दुईवटा फन्ट, अझ धेरै प्याराग्राफ लेख्नु पऱ्यो भने त सेन्स सेरिफ नै रेकमेन्ड गरिन्छ होइन। यसलाई चाहिँ हाम्रो यो रिडेबल हुन्छ, झ्याप्पै हेर्दा पढ्न सकिने खालको जस्तो हुन्छ। तर यो अब यस्तो खालको फन्ट छ, यस्तो खालको अक्षर छ, यसलाई हामीले प्याराग्राफका प्याराग्राफ लेख्यो भने त केही पनि बुझिँदैन हो। त्यो भएको भएर छोटो हेडिङहरूको लागि चाहिँ हामीले यस्तो दुईवटा खालको यो दुईवटाको युज गर्न सक्छौँ है। ओके, यसलाई पनि हामीले छोटो हेडिङहरूको लागि अथवा सानो लाइनहरूको लागि, छोटो लाइनहरूको लागि चाहिँ हामीले यो युज गर्न मिल्छौँ। अनि यो सेन्स सेरिफ फन्ट, सरी यो स्क्रिप्ट फन्ट चाहिँ स्पेसली यो लेडिजहरूको ब्युटी प्रडक्टहरूमा एकदमै धेरै युज हुन्छ है त। त्यहाँ पनि लगेर हामीले यो स्क्रिप्ट फन्ट चाहिँ युज गर्न मिल्छ। ओके, यसरी फन्टहरू युज गर्ने। अनि यो सुरुमा यो कुन हेडिङ कुन सब हेडिङ बनाउने, कुन कस्तो खालको फन्टलाई हेडिङ कस्तो खालको फन्टलाई सब हेडिङ बनाउने भन्ने आइडिया हामीसँग सुरुमा नहुन पनि सक्छ। त्यसको लागि हामीसँग यो टेक्स्टमा गयो भने चाहिँ अलिकति स्क्रोल गऱ्यो भने चाहिँ हेडिङ र सब हेडिङको चाहिँ कम्बिनेसन बनाइदिएर दिएको हुन्छ कि, जस्तै यहाँनिर एउटा दिएको छ होइन, यसलाई पिक गरेर लिएर आयो, ग्रुप बनाइदिएको छ, यहाँनिर हेडिङ र सब हेडिङको चाहिँ ग्रुप बनाइदिएर दिएको छ। अनि यो यसरी गर्ने। अनि अर्को कुरा भनेको चाहिँ एउटा डिजाइनमा म्याक्सिमम जति गर्नु पर्यो, धेरै नै डिजाइनको युज गर्नु पर्यो, के अरे फन्टको युज गर्नु पर्यो भने पनि तिनवटा भन्दा धेरै फन्टको चाहिँ युज कहिल्यै पनि नगर्ने, मरिगई नगर्ने तिनवटा भन्दा धेरै फन्टको। सकेसम्म एउटै फन्ट हुँदैन भने दुईवटा फन्ट, हुँदै हुँदैन भने तिनवटासम्मको, तिन टाइप अफ फन्टको अथवा तिनवटा फन्टको युज गर्ने, त्योभन्दा धेरै फन्टको चाहिँ युज नगर्ने। हाम्रो डिजाइन भद्दा देखिन्छ, राम्रो के अरे हलो काटी मुङ्ग्रो भन्ने उखान छ नि, हो हलो बनाउँदा बनाउँदै काटेर मुङ्ग्रो भएको थियो अरे क्या, हलो बनाउन लाग्यो यसलाई अलि राम्रो बनाउँछु अलि राम्रो बनाउँछु भनेर काट्दा काट्दै मुङ्ग्रो भएको थियो अरे। हामीले पनि हाम्रो डिजाइनलाई अझ राम्रो बनाउँछु अझ राम्रो बनाउँछु अझ राम्रो बनाउँछु भन्दा भन्दै बर्बादै पार्छौँ। त्यो भएको भएर कलरहरू पनि म्याक्सिमम् हाम्रो डिजाइनमा तिनवटा भन्दा धेरै युज नगर्ने, अनि फन्ट पनि म्याक्सिमम् तिनवटा भन्दा धेरै युज नगर्ने है त। ओके, यहाँनिर मैले तिनवटा टेक्स्ट लेखेको छ। Okay, I will never leave you भनेर एउटा टेक्स्ट लेखेको छ, अथवा मैले यसलाई ओके यो फर्स्टमा यो वाला लाइन छ है, I will never leave you भनेर छ। अब यसको मिनिङ चाहिँ के हुन्छ त, म तिमीलाई कहिले पनि छाड्ने छैन भनेर चाहिँ यसको यो अर्थ हुन्छ। अब यहाँनिर हेर्दा चाहिँ यो के छ त, स्क्रिप्ट फन्ट छ। स्क्रिप्ट फन्टले के हो त, हातले लेखेको जस्तो फन्ट भन्छौँ। यसले गर्दाखेरि यसले चाहिँ के गर्छ त, फिलिङ्सहरू चाहिँ यसमा एक्सप्रेस हुन्छ अरे, ह्युमन फिलिङ्सहरू चाहिँ एक्सप्रेस गरे जस्तो लाग्छ अरे है। त्यही भएर हामीले कतिपय कोटेसनहरू पनि यो वाला फन्टमा लेखेको देख्छौँ। त्यो भएर हेर्दाखेरि चाहिँ यो यसो I will never leave you भनेर लेखेको छ। अब यो I will never leave you, मैले तिमीलाई कहिले पनि छाड्ने छैन भन्दाखेरि चाहिँ यसो हेर्दा बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भने हो कि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भने हो कि कस्तो माया गरेर भनेको भन्ने खालको देखिरहेको छ होइन। यसरी चाहिँ फन्टले एक्सप्रेसन चेन्ज गर्छ। I will never leave you भन्दा कस्तो माया गरेर भनेको जस्तो फिल यसमा आइरहेको छ। अब एकचोटि यसमा जाउँ त। अब यो फन्टलाई हेर्नु, सरी, अब यो फन्टलाई हेर्दाखेरि तपाईँलाई लागिरहेको छ कुनै बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भनेको हो, I will never leave you भनेर, म तँलाई कहिले पनि छाड्ने छैन भनेर बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भनेको हो जस्तो छ। यो कतै दुश्मनले रगतले लेखिदिएको हो कि के हो, यो अलिकति भुतिया जस्तो पनि देखिरहेको छ, हेर्दै डर लाग्दो जस्तो देखिरहेको छ होइन। यस्तो खालको फन्टले चाहिँ अब कसैलाई क्रसलाई पर्पोज गर्ने सोचिराख्नु भएको छ, त्यस्तो केही सोच छ भने प्लिज यो खालको फन्ट युज नगर्नु होला। म अहिले भन्छु रिजेक्ट हुनुहुन्छ है, हेर्दै डर लाग्दछ, फन्टले यति धेरै फरक पार्छ है। त्यो भएको भएर फन्ट चुज गर्ने बेला चाहिँ अलिकति कुन खालको डिजाइनमा होइन, कस्तो खालको भाइब दिने हो आफूले डिजाइनबाट, हामीले चाहिँ एकदमै बोल्ड खालको मेसेज दिन खोजेको छ कि कस्तो खालको लभ लेटर लेख्न थालेको हो कि अथवा हामीले कुनै न्युज पेपरहरूको लागि बनाउन थालेको हो कि बुक्सहरूको लागि बनाउन थालेको हो कि के को लागि बनाउन थालेको हो, त्यसको लागि चाहिँ हेरेर मात्रै हामीले के गर्नुपर्छ त, फन्ट चुज गर्नुपर्छ है त। लास्टमा चाहिँ लेफ्ट अलाइन र राइट अलाइनमेन्ट छ है। यो अलाइनमेन्टको कुराहरू छ। हामीले बेसिकल्ली डिजाइन हामीले थ्री टाइप्स अफ अलाइनमेन्ट हुन्छ होइन। यहाँनिर टेक्स्टमा हामीले क्लिक गऱ्यो भने चाहिँ यो माथिपट्टि पनि दिएको छ, अलाइनमेन्टको अप्सन भनेर दिएको छ। यसलाई सेन्टर अलाइन माइक्रोसफ्ट वर्डमा पनि हामीले देखेको सेन्टर अलाइन, लेफ्ट अलाइन र राइट अलाइन भनेर तिनवटा अप्सन हामीले देख्छौँ। अब यो हाम्रो डिजाइन चाहिँ यतापट्टि लिएर राख्यौँ, ओके, यसरी लिएर राख्यौँ भने अब यो हाम्रो डिजाइन चाहिँ के भयो त, यो लेफ्ट अलाइन भयो है त। अब हामीले चाहिँ ओभरअल डिजाइनको अलाइनमेन्टको कुरा गर्ने सँग त हामीसँग टाइम पनि भएन, यो चाहिँ डिजाइनको रिभ्यूहरू गर्दै तपाईँको यहाँनिर अलाइनमेन्ट बिग्रियो भन्दै भन्न पाएको भए चाहिँ अझ मजा आउँथ्यो। मैले चाहिँ अहिले यहाँनिर टेक्स्टहरूलाई मात्रै अलाइन गर्ने आइडिया भनिरहेको छु है त। ओके, बेसिकल्ली हामीले टेक्स्ट चाहिँ यसरी नै पढ्ने गरेको छौँ। उर्दू लेख्यो भने चाहिँ यताबाट के अरे यो राइटबाट लेफ्टतिर लेख्दै जान्छ। हामीले बेसिकली नेपाली र इङ्ग्लिस लेख्ने भनेको लेफ्टबाट राइटतिर लेख्दै जान्छौँ। भनेपछि फर्स्ट थिङ भनेको हाम्रो टेक्स्टलाई हामीले कसरी राख्छौँ त, लेफ्टबाट राइटतिर यसरी अलाइनमेन्ट भयो, यो चाहिँ हाम्रो लेफ्ट अलाइन भन्छौँ है। त्यसपछि अर्को हुन्छ सेन्टर अलाइन। सेन्टर अलाइनमा राखेको छ, यो चाहिँ हामीले कहाँ भयो त, यो प्याराग्राफलाई यो सरी यसमा भन्ने छुट्याएको छु एउटा कुरा, के अरे यो खालको अलाइनमेन्ट जुन हाम्रो लेफ्ट अलाइन छ, यो लेफ्ट अलाइन चाहिँ हाम्रो डिजाइनको चाहिँ लेफ्टमा हामीले टेक्स्ट राखेको छौँ भने चाहिँ यसलाई लेफ्ट अलाइन गराउँछ है। यहाँनिर हामीले डिजाइन चाहिँ डिजाइनको सबैभन्दा लेफ्टमा चाहिँ डिजाइन राखेको छ, अनि यसबाट हामीले यसरी सेन्टर अलाइन गरिदियो भने, ओके, यसरी यो राखिदियो भने चाहिँ हाम्रो डिजाइन राम्रो देखिँदैन है। यहाँनिर राखेको सबैभन्दा लेफ्टमा राखेको छ, तर अलाइनमेन्ट चाहिँ सेन्टर अलाइन गरेर राखेको छ। अब यो राम्रो देखियो त देखिएन, सबैभन्दा लेफ्टमा राखेको छ भने हामीले चाहिँ के गर्छौँ त, यसलाई लेफ्ट अलाइन गराएर राख्छौँ। त्यस्तै गरेर सेन्टरमा राखेको छ, तर यसलाई चाहिँ हामीले के गर्यो त, लेफ्ट अलाइन गरिदियो। यो पनि राम्रो देखियो त देखिँदैन है। डिजाइनमा हामीले चाहिँ यो हाम्रो टेक्स्टलाई चाहिँ सेन्टरमा राखेको छ भने हामीले के गर्छौँ त, हाम्रो यो टेक्स्टलाई पनि सेन्टर अलाइन गराएर राख्छ, यसरी राख्छौँ। अनि अर्को कुरा फेरि यो राइटतिर लगेर राखेको छ अनि फेरि यसलाई सेन्टर अलाइन गरेर राखेको छ भने यो पनि राम्रो देखिएन है। यसलाई पनि हामीले के गर्छौँ त, राइट अलाइन गराएर राख्छौँ। हाम्रो टेक्स्टलाई चाहिँ जहाँनिर राखेको छ त्यस्तै सेन्टरमा राखेको छ भने सेन्टर अलाइन, लेफ्टमा राखेको छ भने लेफ्ट अलाइन, राइटमा राखेको छ भने राइट अलाइन गराएर राख्छौँ। तर कहिलेकाहीँ एकदमै धेरै प्याराग्राफहरू लेख्नुपर्ने छ भने चाहिँ सकेसम्म हाम्रो डिजाइनको यो टेक्स्ट जति पार्टलाई चाहिँ सानो हेडिङहरू त ठिक छ, हामीले लेफ्ट अलाइन के सरी राइट अलाइन गराएर राख्दा हुन्छ, तर लामो लामो प्याराग्राफहरू लेख्नुपर्ने छ भने कहिले पनि सकेसम्म चाहिँ राइट अलाइन गराएर लामो लामो प्याराग्राफहरू नलेख्ने, किनभनेपछि हामीलाई यस्तो खालको पढ्ने बानी नै परेको हुँदैन है। यहाँनिर यस्तो हुन्छ, यो पढ्ने हामीलाई बानी परेको हुँदैन, हामीलाई चाहिँ कस्तो पढ्ने बानी परेको छ त, यस्तो खालको अलाइनमेन्टमा भएको टेक्स्टहरू पढ्ने बानी परेको छ। हाम्रो आँखा कन्फ्युज हुन्छ यसरी राख्यौँ भने चाहिँ हामीले। त्यो भएर सानो हेडिङसम्म चाहिँ ठिक हो, लामो लामो प्याराग्राफहरूलाई चाहिँ कहिले पनि के नगर्ने त, यसरी नराख्ने।
अब कहिलेकाहीँ चाहिँ के भइदिन्छ, यहाँनिर एउटा इमेज आइदिन्छ, यहाँनिर सपोज यो एउटा फोटो आइदियो, अनि अब यो मैले टेक्स्ट राख्नु पर्यो सेन्टरमा, बिचमा राख्ने हो नि त टेक्स्टलाई त। मैले भर्खरै के भनेको छु, बिचमा टेक्स्ट लेख्ने हो भने चाहिँ सेन्टर अलाइन बनाएर राख भनेको छु। भनेपछि अब मैले यसरी राख्नुपर्ने भयो। अब यो यसरी राख्दा त के नमिले नमिले जस्तो भयो नि होइन। मैले अब बिचमा टेक्स्ट पनि बिचमै राखेको छ, बिचमा टेक्स्ट राख्ने हो भने त सेन्टर अलाइन गर भनेको थिएँ, अब सेन्टर अलाइन चाहिँ गर्दा नमिले जस्तो भयो है। यो केसमा चाहिँ हामीले के गर्छौँ त, यो इमेजसँग चाहिँ हामीले अलाइन गराउँछौँ है त। अब यो इमेज यतापट्टि छ भने चाहिँ हामीले यसलाई बिचमै भए पनि के राख्छौँ त, यसरी लेफ्ट अलाइन बनाएर राख्यो। अब यसरी राख्यो भने चाहिँ बल्ल हाम्रो डिजाइन राम्रो देखिने है। अब कहिलेकाहीँ चाहिँ यतापट्टि इमेज छ भने चाहिँ हामीले के गर्ने त, यसलाई फेरि यहाँनिर यो बिचमा त राख्ने हो। अब बिचमा राख्ने हो भन्दैमा मैले भर्खरै भनेको छु सेन्टर अलाइन भनेर, अनि यहाँनिर यो सेन्टर अलाइन गराएको यो त राम्रो देखिएन। अब यसलाई चाहिँ हाम्रो राइटपट्टि यो इमेजहरू हामीले राखेको छ, लाइनहरू केही राखेको छ भने चाहिँ हामीले चाहिँ यहाँनिर यसलाई के गर्छौँ त, यसरी राइट अलाइन बनाएर यसरी राख्छौँ, बल्ल राम्रो देखियो नि है। यसरी राख्यो भने चाहिँ बल्ल क्लिन देखिन्छ। ओके, यस्तै थुप्रै कुराहरू छ हामीले गर्नुपर्ने। मैले हिजो पनि भनेको थिएँ, 3 दिनमा कोही पनि डिजाइनर बन्दैन, तपाईँहरूले गर्दै जानुहुन्छ, प्र्याक्टिस गर्दै जाने, तपाईँले कहाँनिर मिस्टेक गर्नुहुन्छ अनि कहाँनिर कुन प्रिन्सिपललाई मिस गर्नुभयो, तपाईँले मिस गर्नुभएको प्रिन्सिपल चाहिँ यसरी मिस्टेक गर्नुभयो भनेर सच्याउँदै जाने, प्र्याक्टिस गर्दै जाने, अनि बल्ल हामीले चाहिँ प्रोफेसनल इन्डस्ट्रीमा काम गर्ने डिजाइनर बन्ने हो। I hope यो 3 दिनको क्लासमा पनि तपाईँले बेसिक काम चलाउ डिजाइन चाहिँ बनाउन सिक्नुभयो। अनि कोही सिरियसली मलाई यो नै गर्नु छ भन्नेहरूले चाहिँ एउटा बेसिक फाउन्डेसन अब आफैले प्र्याक्टिस गर्ने हो कि के गर्ने हो कि, इन्ट्रेस्ट छ भने चाहिँ अगाडि क्लासहरू लिने हो कि आफैले सेल्फ लर्न गर्ने हो कि, त्यो आइडिया चाहिँ तपाईँहरूले पाउनुभयो होला। यो डिजाइन इन्डस्ट्रीमा काम कसरी हुन्छ त्यो पाउनुभयो होला। जाँदा जाँदै लास्टमा चाहिँ म एउटा कुरा के भन्छु भने, तपाईँ सिरियसली यही नै गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ क्लासहरू लिनुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ। तर त्यतिले मात्रै पुग्दैन है। तपाईँले काम गर्नुभयो, 3 महिना क्लास लिनुभयो, 6 महिना क्लास लिनुभयो, प्र्याक्टिस पनि राम्रै गर्नुभयो, फ्याट्ट गरेर काम नपाइन सक्छ राम्रो इन्डस्ट्रीमा, राम्रो कम्पनीमा। त्यो भयो भने तपाईँले के गर्नुपर्छ भने चाहिँ काम पाउनको लागि तपाईँले चाहिँ काम गरेको हुनुपर्छ क्या। तपाईँले काम खोज्न जानुभयो अनि अहिलेसम्म खै के के गरेको छस् देखा भनेर सोध्छ, अनि गर्न त केही पनि गरेको छैन, के देखाउने होइन। त्यो भएको भएर तपाईँले प्र्याक्टिस गर्दै गर्दा चाहिँ के गर्नुपर्छ, डमी वर्क चाहिँ गर्नुपर्छ। कसैको काम नआए पनि, क्लाइन्टको नपाइए पनि, कोही साथीभाइहरूको हुनसक्छ, आफन्तको हुनसक्छ होइन, पैसा नदिए नि फ्रीमै काम गरिदिनु पर्ने हुनसक्छ, अथवा पिन्ट्रेस्टमा हेरेको डिजाइनहरू आफूले प्र्याक्टिस मात्रै गरेर हुनसक्छ। त्यसरी प्र्याक्टिस गरेर काम गरेर चाहिँ एउटा मैले यस्तो यस्तो काम गरेको छु भनेर पोर्टफोलियो क्रिएट गर्नुपर्छ। अनि त्यो पोर्टफोलियो देखाएपछि चाहिँ काम नसकी इन्टर्नसिप पाउनु पनि राम्रो कुरा है। इन्टर्नसिप कहीँ कतै अनपेड काम गर्नको लागि पनि राम्रो कम्पनीले तपाईँलाई एउटा राम्रो डिजाइनरको अन्डरमा बसेर काम गर्ने अपर्च्युनिटी दिन्छ, रियल वर्ल्डको काम गर्ने अपर्च्युनिटी दिन्छ भने 1 महिना 2 महिना चाहिँ फ्रीमै काम गर्दा पनि केही पनि फरक पर्दैन इन्टर्नसिप गर्ने। किनभने तपाईँले त्यहाँ 2 महिना इन्टर्नसिप गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बल्ल गएर राम्रो जब पाउन सक्नुहुन्छ है। त्यसरी चाहिँ जबहरू ल्यान्ड गर्न सकिन्छ। अनि सकेसम्म आफूले सिकेको कुराहरू चाहिँ लिङ्कडिनमा, सोसियल साइटहरूमा चाहिँ पोस्ट गर्ने गर्नुपर्छ। मैले त सोसियल साइटमा त्यति धेरै पोस्टहरू गर्ने गरेको छैन। मैले चाहिँ सिधै जानेर काम गरेँ, त्यहाँनिरबाट इन्टर्नसिप के अरे जानेर सिकेँ, त्यहीँ इन्टर्नसिप गरेर त्यहीँ काम गरेपछि बल्ल मैले कम्पनी स्विच गरेको हो। मैले चाहिँ अलिकति लिङ्कडिनमा मात्रै अलिअलि पोस्ट गर्ने गरेको छु। सकेसम्म चाहिँ आफ्नो सोसियल साइटमा तपाईँले यो गराउनु जान्नु भएको छ, गराउनु जान्नु भएको छ भनेर तपाईँले थाहा नै दिनु भएन भने अरूलाई त कसरी आउँछ त काम होइन। तपाईँले गराउन जान्नु भएको छ, यस्तो काम गर्न जान्नु भएको छ भने बल्ल पो तपाईँलाई काम आउँछ त। त्यो गर्ने अनि साथीहरूसँग कनेक्टेड हुने, डिजाइनर साथीहरूसँग कनेक्टेड हुने लिङ्कडिनमा हुनसक्छ। मसँग पनि लिङ्कडिनमा कनेक्टेड हुन सक्नुहुन्छ तपाईँहरू। के मैले मेरो लिङ्कडिन प्रोफाइल सेयर गरिदिन्छु है। Okay, this is my LinkedIn profile होइन, यो मेरो लिङ्कडिनको प्रोफाइल हो। तपाईँहरू मसँग पनि कनेक्ट हुन सक्नुहुन्छ, डिजाइनहरू रिभ्यू गर्न सकिन्छ, हेर्न सकिन्छ, रेगुलर पोस्ट गर्ने गर्नुहोस्, त्यसपछि सिक्दै जानुहोस् है त। ओके, सरलाई यहाँ के भन्नु छ भनेर भन्दै हुनुहुन्थ्यो। ओके, यति छ। इन फ्युचर फेरि पनि हामी कनेक्ट हुने मौका पायो भने चाहिँ फेरिबाट फेरि यस्तै क्लासहरूमा हुनसक्छ, अथवा नेक्स्ट टाइम हामी फिजिकल क्लास पनि गरिरहेको हुनसक्छ, थाहा छैन होइन। म पनि धेरै टाढाको मान्छे होइन, म पनि त्यही प्युठानको मान्छे हो। त्यो भएको भएर म घरतिर आएको बेला दाङसम्म बाटो परेर आएर हामीले फिजिकल क्लासहरू पनि गर्न सकिन्छ। ओके, युट्युब च्यानलहरूको रेकमेन्डेसन भन्नुभएको छ। एउटा चाहिँ जिएफएक्स मेन्टर, तपाईँहरूले फोटोसप इलुस्ट्रेटर सिक्नको लागि चाहिँ जिएफएक्स मेन्टर भनेर छ एउटा, नोट गर्नु है, एकदमै राम्रो पढाउने पाकिस्तानी हो, हिन्दी बुझ्नेहरूको लागि एकदमै राम्रो छ जिएफएक्स मेन्टर। ओके, फ्लक्स एकाडेमी भनेर अर्को एकजनाले रेकमेन्ड गर्नुभएको छ। ओके, अनि यसको एउटा श्रुति राजपुत भन्ने छ, स्पेसली क्यानभा सिक्नको लागि चाहिँ श्रुति राजपुत भन्ने छ। अनि फोटोसपहरू नै सिक्नु पर्यो भने चाहिँ पिक्स।